सबैजनालाई नमस्कार। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था रहेका छौँ र आजको यस साधारण सभाको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनुको लागि म हाम्रो यस बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सञ्चालक समितिका उपाध्यक्ष श्री सिंहबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आएर यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धन्यवाद समेत दिँदै यस पञ्चपुरी नगरपालिका का मेयर श्री उपेन्द्र बहादुर थापाज्यूलाई मञ्चमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी यस संस्थाका सञ्चालक समितिका सचिव तथा कार्यक्रम संयोजक श्री पासाङ महतराज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीले यस क्षेत्रका त्यस्तै स्वास्थ्य चौकी बाबियाचौर, Kumari bank limited, NCC bank मन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रमको शोभा बढाउन अतिथिको रूपमा आउनुभएका इलाका प्रहरी कार्यालय बाबियाचौरका हाम्रो इन्सपेक्टर साहबलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीले मावि बाबिया स्वास्थ्य चौकी बाबियाचौर, कुमारी ब्याङ्क लिमिटेड शाखा कार्यालय बाबियाचौर, एनसिसी ब्याङ्क लिमिटेड शाखा कार्यालय बाबियाचौर, त्यस्तै गरी वडा नम्बर 5 र सुर्खेत के हाम्रो यस संस्थाका शेयर सदस्य तथा यस समाजका समाजसेवी श्री नरेन्द्र प्रसाद पौडेलज्यूलाई पनि मञ्चमा आई अतिथिको रूपमा आसन ग्रहण गर्न म अनुरोध गर्छु। सहकारी संस्था लिमिटेडको 19औँ वार्षिक साधारण सभामा मिडिया पार्टनरका रूपमा देउटी एचडी टेलिभिजन बाट आउनुभएका हाम्रा सञ्चारकर्मी भाइ विकास केसीलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यसै गरी यस संस्थाका मुटु भनौँ, यस संस्थाको ढुकढुकीका रूपमा रहनुभएका यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, केन्द्र प्रमुखज्यूहरू जो टाढा टाढाबाट आजको यस कार्यक्रममा सहभागिताको लागि आउनुभएको छ आफ्नो अमूल्य समय दिएर र आज यस कार्यक्रमको मुख्य केन्द्रबिन्दुको रूपमा पनि रहनुभएको छ, सम्पूर्ण केन्द्र प्रमुख, उपप्रमुख, सदस्य तथा सेयर सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको कार्यकारी प्रमुख र आजको यो कार्यक्रम सञ्चालक। अब म हाम्रो कर्मचारी साथीहरूलाई यो कार्यक्रममा ब्याज वितरण गरेर सम्मान गरिदिन म अनुरोध गर्छु। कार्यक्रमको उद्घाटन सत्रतिर गइरहेका छौँ। त्यही भएर हाम्रा प्रमुख अतिथिज्यू, सभापतिज्यू र हाम्रा अतिथिज्यू सबैलाई हाम्रो प्रमुख अतिथिज्यूलाई विशेष अनुरोध गर्दै दियो प्रज्वलन तथा यो अगरबत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बोल्छौँ अनुशासित परिश्रमी हुन्छौँ।
सत्य बोल्छौँ अनुशासित परिश्रमी हुन्छौँ।
फजुल खर्च नगरेर बचत गर्ने गर्छौँ।
नगरेर बचत गर्ने गर्छौँ।
सफा राख्छौँ घर आँगन बाल बच्चालाई।
सफा राख्छौँ घर आँगन बाल बच्चालाई।
समूहमा मिली बस्छौँ सधैँ सधैँलाई।
समूहमा मिली बस्छौँ सधैँ सधैँलाई।
बिडी चुरोट खैनी रक्सी अब खाने होइनौँ।
बिडी चुरोट खैनी रक्सी अब खाने होइनौँ।
परिवार सानो राख्छौँ झुटो बोलिँदैन।
परिवार सानो राख्छौँ झुटो बोलिँदैन।
गरिँदैन अन्याय त सहिँदैन पनि।
गरिँदैन अन्याय त सहिँदैन पनि।
जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी।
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 यो गीतमा भनिएका हरेक भाकाहरू पुरा भएमा हाम्रो समाज धेरै नै अगाडि बढ्नेछ। यही भएर हामीले यो गीतलाई प्राथमिकतामा राखेका छौँ। हाम्रा सबै केन्द्र बैठक हुनुभन्दा अगाडि हामीले यो गीत गाउने गर्छौँ। हाम्रा सदस्यहरूमा यही गीतले गर्दाखेरि अहिले आएका धेरै परिवर्तनहरू पनि हामीले देख्न पाइरहेका छौँ। र अब स्वागत मन्तव्यको पालो छ र आजको यस कार्यक्रममा हाम्रा प्रमुख अतिथि, हाम्रो यहाँ उपस्थित सम्पूर्ण सञ्चालक समितिका पदाधिकारी, हाम्रा अतिथिज्यू, त्यस्तै शेयर सदस्यज्यू, हाम्रो सहकारीतर्फका शेयर सदस्यज्यूहरू सबैलाई स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनु हुन म हाम्रा यस शाखाका शाखा प्रबन्धक श्री टेकेन्द्र सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु।
सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथि नगर प्रमुख श्री उपेन्द्र थापाज्यू, यस सहकारी संस्थाका सचिव श्री पासाङ महतराज्यू, प्रमुख कार्यकारी अधिकृत विशाल केसीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस साधारण सभाको आफ्नो अमूल्य समय दिई यस कार्यक्रमको शोभा बढाइदिनु हुने अतिथिज्यूहरू, पत्रकार सञ्चारकर्मी मित्रहरू, कार्यालयमा कार्यरत अधिकृत श्री राजन चपाईज्यू, सम्पूर्ण केन्द्र प्रमुख, उपप्रमुख, समूह अध्यक्ष, सम्पूर्ण सेयर सदस्यज्यूहरू, यस संस्थाको उन्नतिका लागि दिनरात मेहनतका साथ काम गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरू, सबैमा नमस्कार र मेरो सहकारी न्यानो अभिवादन। आज यस सभा स्थलमा संस्थाको 19औं वार्षिक साधारण सभा यहाँहरूको माझ भव्य अनि सभ्य रूपमा मनाउन पाउँदा ज्यादै नै उत्साहित भएका छौँ। आज यस संस्थाका सम्पूर्ण सम्मानित सेयर सदस्यज्यूहरू तथा यस क्षेत्रका सम्मानित व्यक्तित्वहरूको उपस्थितिमा यस संस्थाको आर्थिक वर्ष 75-76 को सम्पूर्ण आर्थिक कारोबार लेखा परीक्षण प्रतिवेदन, प्रगति प्रतिवेदनबारे जानकारी उपलब्ध गराउने कार्यक्रम रहेको छ। स्वीकार गरी यस 19औं वार्षिक साधारण सभाको शोभा बढाउनका लागि आफ्नो अमूल्य समय दिई उपस्थित हुन भएका अतिथिज्यूहरू, पत्रकार, सञ्चारकर्मी मित्रहरू, बुद्धिजीवी, समाजसेवी सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ। साथै यस संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, केन्द्र प्रमुखज्यू, प्रमुखज्यूहरू संस्थाको यस 19औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपमा सम्पन्न गरी यस 19औं वार्षिक साधारण सभालाई ऐतिहासिक साधारण सभा बनाउनुहुनेछ भन्ने आशाका साथ पुनः स्वागत तथा अभिवादन गर्दछु। जय सहकारी, हस्त नमस्कार।
प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यसमा वित्तीय विवरणमाथि लेखा परीक्षकको राय। हामीले बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको वित्तीय विवरण सोमा समाविष्ट असार 31 2076 को बासलात, सो मितिमा समाप्त भएको आर्थिक वर्षको आयव्यय विवरण तथा सोही मितिमा समाप्त भएका नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन र प्रमुख लेखा नीतिहरू तथा लेखा सम्बन्धी टिप्पणीहरूको लेखा परीक्षण सम्पन्न गरेका छौँ। हाम्रो रायमा संलग्न वित्तीय विवरणहरूले असार 31 2076 को संस्थाको वित्तीय स्थिति र सो मितिमा समाप्त भएको अवधिको सञ्चालन नतिजा लेखाको सर्वमान्य सिद्धान्त अनुसार यथार्थ चित्रण गर्दछ। अब रायको आधार यो धेरै टपिकहरू छ। यसमा चाहिँ अन्तिममा चाहिँ उपरोक्त आधारमा लेखा परीक्षण गरी निम्न अनुसारको प्रतिवेदन पेश गरेका छौँ। लेखा परीक्षण सम्पन्न गर्न हामीले आवश्यक ठानेको सूचना र स्पष्टीकरणहरू उपलब्ध भएका छन्। यस प्रतिवेदनसँग सम्बन्धित बासलात, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण तत्सम्बन्धी अनुसूचीहरू प्रचलित कानुनलाई पालना गरी तयार भएका छन् र संस्थाले राखेको लेखाहरूसँग दुरुस्त रहेको छ। हामीले लेखा परीक्षण गरेका श्रेष्ठताहरूको आधारमा संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। हामीलाई प्राप्त जानकारी, स्पष्टीकरण र हामीले परीक्षण गरेका श्रेष्ठताहरूबाट संस्थाको सञ्चालक समिति वा कुनै सञ्चालक वा संस्थाको कुनै कर्मचारीले लेखा सम्बन्धी कुनै ऐन कानुन विरुद्ध काम गरेको, संस्थालाई कुनै हानि नोक्सानी वा बेहिसाब गरेको वा संस्था तथा निक्षेपकर्ताहरूको हक वा सुरक्षा विपरीत हुने काम गरेको पाएनौँ। Gyanendra Subedi, Joshi and Bhandari chartered accountants, 2076 6 महिना 28 गते भनेर यो चाहिँ लेखा परीक्षकद्वारा चिठी दिइएको छ। र अब हाम्रो संस्थाको मुख्य बासलात 2076 असार मसानसम्मको पुँजी तथा दायित्वतर्फ सेयर पुँजी 14,94,89,800 रुपियाँ, जगेडा कोष 3,01,81,815 रुपियाँ 40 पैसा, अनिवार्य कोषहरू 2,30,32,728 रुपियाँ 18 पैसा, बाह्य ऋण 68,87,14,099 रुपियाँ 49 पैसा, बचत निक्षेप 71,18,49,567 रुपियाँ 10 पैसा, तिर्नुपर्ने अन्य कोष तथा व्यवस्थाहरू 1,16,62,70,521 रुपियाँ 26 पैसा। यो गरेर संस्थाको कुल पुँजी तथा दायित्वतर्फ 1,76,95,38,531 रुपियाँ 44 पैसा, सम्पत्ति तथा जायजातर्फ नगद मौज्दात 6,57,106 रुपियाँ, ब्याङ्क मौज्दात 14,71,79,879 रुपियाँ 57 पैसा, 19,138 रुपियाँ, ऋण लगानी हिसाब 1,06,179 रुपियाँ, मौजदात 12,57,231 रुपियाँ 76 पैसा, लगानी हिसाब 45,65,500 रुपियाँ, स्थिर सम्पत्ति 9,28,75,476 रुपियाँ 41 पैसा गरेर कुल सम्पत्तितर्फ 1,76,95,38,531 रुपियाँ 44 पैसा। अब म नाफा नोक्सान सुनाउन गइरहेको छु। ऋणमा व्यापार लगानी 23,21,29,440 लाख 33,39,429 रुपियाँ। जम्मा ब्याज आम्दानी 23,54,68,861 रुपियाँ। बचतमा ब्याज खर्च 5,10,48,650 रुपियाँ। बाह्य ऋणमा ब्याज खर्च 7,73,35,180 रुपियाँ 48 पैसा। जम्मा ब्याज खर्च 12,83,83,830 रुपियाँ 48 पैसा। खुद ब्याज आम्दानी 10,70,85,030 रुपियाँ 52 पैसा। डेरी उत्पादन बिक्री 1,23,02,558 रुपियाँ 25 पैसा। डेरी उत्पादन लागत 79,62,655 रुपियाँ 25 पैसा। कुल डेरी आम्दानी 23,39,903 रुपियाँ। अन्य सञ्चालन आम्दानी 2,79,56,548 रुपियाँ। जम्मा आम्दानी 13,93,81,481 रुपियाँ 52 पैसा। कर्मचारी खर्च 7,01,54,252 रुपियाँ। सञ्चालन तथा प्रशासनिक खर्च 2,75,64,129 रुपियाँ। हरासकट्टी तथा अपलेखनमा 41,10,529 27 रुपियाँ 95 पैसा। जम्मा प्रशासनिक खर्च 10,18,28,908 रुपियाँ 95 पैसा। ऋण नोक्सानी कोष खर्च अघिको नाफा 3,75,52,572 रुपियाँ 57 पैसा। ऋण नोक्सानी कोष खर्च 81,06,259 रुपियाँ। जम्मा सञ्चालन नाफा 2,94,49,313 रुपियाँ 57 पैसा। गैर सञ्चालन आम्दानी 90,612 रुपियाँ 28 पैसा। खुद नाफा 2,95,36,925 रुपियाँ 85 पैसा। यसमा चाहिँ कर्मचारी बोनस 26,85,175 रुपियाँ। कर अघिको नाफा 2,68,51,750 रुपियाँ 85 पैसा। आयकर व्यवस्था 53,62,074 रुपियाँ 71 पैसा। आयकर पछिको खुद नाफा 2,14,89,676 रुपियाँ 14 पैसा। अब यसमा जगेडा कोषमा सारेको र यो नाफा बाँडफाँड छ, म अहिले सुनाउँछु यो। र यो वर्ष सबभन्दा धेरै यो जिल्लाकै सबभन्दा धेरै कर तिर्ने संस्था भनेर सम्मानित पनि भएको छ तपाईँहरूको संस्था। र अहिले यो विषयमा पनि हामी कुरा गर्छौँ। र यो संस्थाले गरेको शुद्ध मुनाफा 2,14,89,676 रुपियाँ 14 पैसामा 25% जगेडा कोष काटेर 53,72,419 रुपियाँ 3 पैसा र अन्य कोषमा चाहिँ 1,61,17,257 रुपियाँ 10 पैसा गरेर 2,14,89,676 रुपियाँ। यसमा संरक्षित पुँजी फिर्ता कोषमा 25%ले 40,29,314 रुपियाँ 28 पैसा, यो पनि सदस्यहरूलाई नै फिर्ता हुने पैसा हो। र सहकारी प्रवर्धन कोषमा 80,586 रुपियाँ 29 पैसा छ। बाँकी रकम 1,20,07,356 रुपियाँ 54 पैसा, जसमा सेयर लाभांश 90,05,517 रुपियाँ 41 पैसा, सहकारी शिक्षा कोष 6,00,367 रुपियाँ 83 पैसा, संस्था विकास कोषमा 5%ले 6,00,367 रुपियाँ 83 पैसा, घाटापूर्ति कोषमा 6,00,367 रुपियाँ 83 पैसा, सामुदायिक विकास कोषमा 6,00,367 रुपियाँ 83 पैसा, अन्य जोखिम व्यवस्थापन कोषमा 6,00,367 रुपियाँ 83 पैसा गरेर 1,20,07,356 यो नाफालाई अब भागबन्डा गरिएको छ। र यो नाफामा सेयर लाभांश कोषको पैसा तपाईहरुले संस्थामा लगानी गरेको सेयरको आधारमा तपाईहरुलाई फिर्ता हुन्छ। कसैको 100 रुपियाँको सेयर छ भने त्यो 100 रुपियाँलाई त्यही अनुसार भाग पर्ने भयो, कसैको 2000को सेयर छ भने त्यही अनुसार भाग पर्छ भने संरक्षित पुँजी फिर्ता कोषको पैसा तपाईहरुले संस्थामा गरेको बचत र तपाईहरुले संस्थामा तिरेको ब्याजको आधारमा, बचतको आधारमा 40%, ब्याजको आधारमा 60%को दरले त्यसरी फिर्ता आउँछ। अब यो महिना अब कटिसकेपछि हाम्रो पासबुकहरूमा यो नाफा बाबतको रकम बोनस स्वरूप चाहिँ लेखिन्छ र तपाईहरुको व्यक्तिगत खाता वा यतातिर छ भने साधारण खातामा चाहिँ गएर जम्मा हुन्छ। यो संस्थाको मुख्य आर्थिक प्रतिवेदन हो। अब यो आर्थिक प्रतिवेदनको धेरै डिटेल तपाईहरुको हातमै छ हैन। अब यो सबै पढ्दाखेरि धेरै टाइम लाग्ने भएको हुँदा मैले यसलाई एकदमै छोटकरीमा पढेर भ्याएँ मुख्य मुख्य रिपोर्टहरू। अब म यस संस्थाका सञ्चालक समितिका सचिव तथा कार्यक्रम संयोजक श्री पासाङ महतारज्यूलाई संस्थाको वार्षिक प्रगति प्रतिवेदन पेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
हवस् त, धन्यवाद।
यस बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औं वार्षिक साधारण सभा यो बाबियाचौर पञ्चपुरी नगरपालिकाको बाबियाचौर शाखाको यो आयोजनामा हुने गरेको सभाको सभापति महोदयज्यू एवं यस संस्थाका सञ्चालक समितिका उपाध्यक्षज्यू, यो पुरै संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म यस सहकारी संस्थाको आगामी वार्षिक प्रतिवेदन म सुनाउन गइरहेको छु। आदरणीय शेयर सदस्य महानुभावजीहरू, बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएको सम्पूर्ण शेयरधनी सदस्यज्यूहरू तथा यस संस्थाका प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्नुहुने सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समिति तथा मेरो तर्फ व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन साथ आजको यस सभामा हार्दिक स्वागत गर्दछु। विगतका वर्षभन्दा यस वर्षको साधारण सभामा संस्थामा आबद्ध रहनुभएका शेयर सदस्यहरूको बढीभन्दा बढी सहभागी तथा संयुक्तको लागि संस्थाले सेवा केन्द्रहरूलाई इकाइमा विभाजन गर्दै कार्यसूची निर्माण गरी अलग अलग स्थानमा आयोजना गर्न गइरहेको छ। सोही अनुरूप यस अवसरमा म 2076 असार मसान्तको संस्थाको वासलात वार्षिक आर्थिक वर्ष 75-76 को नाफा नोक्सान हिसाब, नाफा बाँडफाँड हिसाब, नगद प्रवाह विवरण तथा अन्य सम्पूर्ण वित्तीय विवरणहरू सभाको स्वीकृतिका लागि प्रस्तुत गर्दछु। यस सम्मानित सभामा म सञ्चालक समितिको तर्फबाट संस्थाको विभिन्न परिसूचक प्रस्तुत गर्दै संस्थाको गत आर्थिक वर्षको कार्यको समीक्षा तथा भावी कार्यक्रमहरू प्रस्तुत गर्दछु। देशमा नयाँ संविधान जारी भएसँगै राजनीतिको नयाँ गतिले लिएको र देशमा भएका विकासका निरन्तर प्रयासका बावजुद अर्थतन्त्रमा उच्च गरिबी, न्यून आर्थिक वृद्धि दर, उच्च आर्थिक असमानता, उच्च बेरोजगारीको स्थिति विद्यमान रहेको अव्यवस्था वित्तीय बजार भएको ठुलो उतार चढाव र बजारमा बढ्दो प्रतिस्पर्धाको बावजुद पनि आर्थिक वर्ष 75-76मा संस्थाले निक्षेप, कर्जा, मुनाफा, सेवा आदि क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको कुरा जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। समीक्षा अवधिमा संस्थाले हासिल गरेको आर्थिक प्रतिगतिको संक्षिप्त रूपरेखा निम्न बमोजिम प्रस्तुत गरेका छौँ। र यो वर्षको आर्थिक यो नाफा नोक्सानको बारेमा हाम्रो सरले अगाडि सुनाइसक्नु भएको छ। म संक्षिप्त रूपमा सुनाउँदाखेरि तपाईँहरूको यो 74-75मा यो संस्थाले 2,25,93,000 रुपियाँ खुद नाफा गरेको थियो भने यो 75-76मा आएर 2,95,36,925 रुपियाँ चाहिँ खुद नाफा हुन आएको छ। यो चाहिँ 74-75 भन्दा 75-76मा यो 31% वृद्धि भई 69,43,533 रुपियाँ चाहिँ वृद्धि भएको छ। समीक्षा अवधिको वित्तीय विवरणलाई हेर्दा संस्थाको कारोबारमा निरन्तरता वृद्धि भइरहेको कुरा प्रष्ट देखिन्छ। यसरी कारोबारमा भएको वृद्धिको कारण संस्थाको वासलातको कारण गत आवकको तुलनामा 35% वृद्धि भई प्रस्तुत आवमा 1,76,95,38,531 पुगेको छ। विगत आवकको तुलनामा समीक्षा अवधि निक्षेपतर्फ 35% वृद्धि हुन गई कुल निक्षेप 71,18,49,567 पुग्न गएको छ। निक्षेप वृद्धि भएपछि संस्थाले सही अनुपातमा लगानीतर्फ पनि वृद्धि गर्नुपर्ने भएकोले आर्थिक वर्ष 2074-75मा संस्थाले गरेको कर्जा प्रवाह रकममा आर्थिक वर्ष 75-76 को अन्तसम्ममा 73% वृद्धि भएको छ। असुल गरी रु 1,50,06,64,179 लगानीमा बाँकी रहेको छ। संस्थाले अत्यन्त सावधानीपूर्वक जोखिम मूल्याङ्कन गर्दै लगानीतर्फको जोखिम न्यून गर्ने नीतिको कारण खराब कर्जाको लागि स्तरलाई न्यून बिन्दुमा राख्न सक्षम भएको छ। यस अवधिको अन्तसम्म संस्थाको मापदण्डमा दिएको तुलनामा 31% वृद्धि भई 13,93,44,118 भएको छ भने सञ्चालन खर्च 32% वृद्धि भई 10,79,35,168 रुपियाँ पुगेको छ। संस्थाको प्रस्तुत आर्थिक वर्षमा खुद मुनाफा गत वर्षको तुलनामा 31% वृद्धि भई 2,95,36,925 रुपियाँ कायम हुन सकेको छ। समीक्षा अवधिमा संस्थाको तरलता व्यवस्थापन सन्तोषजनक रहेको छ, जसमा संस्थाले कुल बचतको 21% 14,78,56,985 रुपियाँ नगद तथा ब्याङ्क मौजात रहेको छ। समीक्षा अवधिको अन्तसम्ममा संस्थाले कर्णाली प्रदेशको सुर्खेत, दैलेख, जाजरकोट, जुम्ला जारी गरी 4 जिल्लाभरमा रहेको सेयर सदस्यहरूको सुविधाका लागि कुल 20वटा सेवा केन्द्र स्थापना गरी सेवा विस्तार गर्न सफल भएको छ। यस आवामा दैलेख जिल्लाको 8 नगरपालिका स्थित राकम कर्णाली र सुर्खेत जिल्लाको चिङ्गाड गाउँपालिका स्थित मटिलामा गरी थप 2वटा नयाँ सेवा केन्द्र स्थापना गरेको छ। यस आवामा संस्थाका कुल 8,828 जनालाई संस्थाको नयाँ सेयर सदस्य प्रदान गरिएको, जस पश्चात 2076 असार मसान्तसम्म संस्थामा कुल 50,636 जना सदस्यहरू रहेको, जसमध्ये 41,192 महिला र 9,371 जना पुरुष सदस्य रहेको छ। संस्थागत सुशासनको स्तरलाई उच्चतम राख्ने कुरामा संस्थाले सदैव महत्त्व दिँदै आएको र आगामी वर्षमा पनि उच्चतम कायम राख्ने कुरामा हामी प्रतिबद्धता छौँ। संस्थागत सुशासनको प्रभावकारी कार्यान्वयनलाई प्राथमिकता राख्ने संस्थाको उद्देश्य, नीति अन्तर्गत संरचना र कर्मचारीका आचरणको व्यवस्था गरिएका छन्। सञ्चालक तथा कर्मचारीहरूको पालना गर्नुपर्ने आचार संहितालाई कार्यान्वयनमा ल्याइएको छ। सञ्चालक समितिका तथा संस्थाका सबै कार्यहरू पारदर्शी रूपमा सञ्चालन गरी संस्थागत सुशासनलाई सुदृढ गर्दै लैजाने संस्था सदैव क्रियाशील रहिआएको छ। सहकारी विभाग एवं अन्य सम्बद्ध निकायहरूबाट समय समयमा जारी भएका नीति एवं निर्देशनलाई संस्थाले पूर्ण रूपमा कार्यान्वयन गर्दै आएको छ र आगामी दिनहरूमा पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। संस्थाको सेयर सदस्यहरूको व्यापार व्यवसाय सञ्चालनमा सहयोग गर्न, विभिन्न वर्ग परिवारहरूलाई लघु कर्ज उपलब्ध गराउन संस्थाले विभिन्न कमर्सियल ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा कारोबार गरेको छ। संस्थाको बाहिरी ऋण गत वर्षको तुलनामा 124% वृद्धि भई कुल 68,87,14,079 रुपियाँ हुन पुगेको छ। संस्थागत सामाजिक उत्तरदायित्वको निर्वाहमा संस्थाले आफ्नो स्थापनाकालदेखि नै प्रत्यक्ष रूपमा विभिन्न सामाजिक तथा सम्बद्ध संस्थाहरूको माध्यमबाट योगदान पुर्याउँदै आएको छ। संस्थाले खास गरी शिक्षा, स्वास्थ्य, खेलकुद, संस्कृति लगायत प्राकृतिक प्रकोपबाट पीडितहरूलाई सहयोग गर्दै आएको छ। संस्थागत सामाजिक कार्यक्रम अन्तर्गत आब 74-75 मा संस्थाले कुल 26,90,171 खर्च गरेको छ, जसमध्ये 25,34,851 रुपियाँ कोषबाट र रु 1,55,320 प्रत्यक्ष आम्दानीबाट खर्च गरिएको छ। उक्त खर्चको संक्षिप्त विवरण निम्न बमोजिम रहेको छ। संस्थाले कुल 2074 माघदेखि मसान्तसम्म माघदेखि सदस्यहरूको कुनै पनि सदस्यको दुर्घटना वा कालगतिको मृत्यु हुँदा सामाजिक जिम्मेवारी अन्तर्गत स्थापना गरिएको सदस्य सुरक्षा कोषबाट आब 75-76मा 56 जना सदस्यहरूको मृत्यु हुँदा 56 लाख राहत स्वरूप वितरण गरिएको छ। संस्थाले सेयर सदस्य तथा सदस्यहरूको घर परिवारका सदस्यहरूलाई सुगर, ब्लड प्रेसर चेक जाँच गर्ने, स्वास्थ्य सम्बन्धी सल्लाह सुझाव दिने उद्देश्यका साथ आबदेखि एकजना अयव नियुक्ति गरी सदस्य स्वास्थ्य सुरक्षा कार्यक्रम लागू गरेको छ, जस अन्तर्गत समीक्षा अवधिभरमा कुल 7,500 जना सदस्यहरूले स्वास्थ्य जाँच गराउनु भएको थियो। उक्त कार्यक्रमको सदस्यहरूले आफ्नो स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सूचनाहरूको साथै बेलैमा विभिन्न रोगबाट सतर्क रहन सफल भएको पाइएको छ। यो कार्यक्रममा यस आबामा 65,248 रुपियाँ खर्च भएको छ। बिना दिँदो कर्ज उपलब्ध गराई आत्मनिर्भर बनाउने उद्देश्यका साथ सञ्चालन गरिएको लघुवित्त कार्यक्रम मार्फत संस्थाले क्षमता विकास कोषको स्थापना गरी विभिन्न खाले सिप तथा स्वरोजगारमूलक तालिमहरू सञ्चालन गर्न सफल भएको छ। समीक्षा अवधिभरमा क्षमता विकास कोष मार्फत सदस्यहरूलाई केन्द्रमा तथा विभिन्न तालिम केन्द्रहरूमा खडा गरी विभिन्न आयमूलक तालिममा सञ्चालन गर्न सफल भएको छ, जसमा मुख्य रूपमा वित्तीय साक्षरता तालिम, सिलाइ कटाई, कृषि जस्ता तालिम सञ्चालन गरिएका छन्। उक्त कार्य सम्पन्न गर्नका लागि 3,03,562 रुपियाँ खर्च गरेको छ। यस संस्थामा एउटा मूल सञ्चालक समिति एउटा छ भने र त्यसको विभिन्न अरू चाहिँ उपसमितिहरू छन्। ती उपसमितिहरूमा ऋण उपसमिति र कर्मचारी पदपूर्ति समिति, लघुवित्त उपसमिति, पुस्तक प्रकाशन समिति, भवन निर्माण उपसमितिहरू रहेका छन्। अब 2075-76 मा अन्तिम अग्रिम आयकर बापत 66,15,038 रुपियाँ व्यवस्था गरिएको र विभिन्न भुक्तानीमा कर कट्टी गरे बापत 41,14,608 रुपियाँ गरी कुल 1,07,29,000 646 रुपियाँ आन्तरिक राजस्व कार्यालय सुर्खेतमा जम्मा गरेको छ। संस्थाको कारोबारमा असर पर्न सक्ने विभिन्न किसिमका जोखिमहरूलाई तल प्रस्तुत गरिएका छन्। नेपाल सरकार वा सहकारी विभागले सहकारी संस्था सम्बन्धी नीतिमा परिवर्तन गर्दा सिर्जना हुन सक्ने सम्भावित जोखिमहरू। खमा निक्षेप तथा कर्जा लगानीको ब्याजदरमा हुने परिवर्तनबाट असर पर्ने जोखिमहरू। गमा यथासमयमा कर्जा असुल नभई उत्पन्न हुने जोखिमहरू। घमा देशको आर्थिक अवस्थामा आउने परिवर्तनबाट पर्न सक्ने जोखिमहरू। ङमा अन्तर्राष्ट्रिय बजारमा हुने मन्दीबाट नेपाल बजारमा पर्न सक्ने असरबाट हुन सक्ने आर्थिक जोखिमहरू। चमा पुँजी बजारमा आउन सक्ने उतार चढावबाट हुन सक्ने जोखिमहरू। छमा दैविक प्रकोप तथा विनाशकारी घटनाहरूबाट देशको अर्थतन्त्रमा पर्न सक्ने नकारात्मक असरहरू। जमा देशको राजनैतिक अस्थिरताले पर्न सक्ने असरहरू। झमा तीव्रता बैठक प्रतिस्पर्धाका कारण पर्न सक्नेहरू। यहाँमा चाहिँ बाहिर ब्याङ्क वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याजदरमा भएको वृद्धि कारण पर्ने जोखिमहरू, यिनीहरू जोखिमहरू रहेका छन्। यस वर्षको बाबी कार्यक्रम चाहिँ निम्न भर अनुसार रहेको छ। 2077 असार मसान्तमा संस्थाको कुल चुक्ता पुँजी 25 करोड पुर्याउने, जसका लागि संस्थाका सेयर सदस्यहरूबाट सेयर लगानी वृद्धि गर्न लागि आह्वान गर्ने, सेयर सदस्यहरूलाई निक्षेप वृद्धि गर्नका लागि विभिन्न किसिमका बचत योजनाका सहभागी गराई उक्त बचत खाताहरूमा आकर्षक ब्याज प्रदान गर्ने, सदस्यहरूको बचत वृद्धि गर्ने, परनिर्भरता काम गर्दै लैजाने, संस्थाको वार्षिक साधारण सभा तथा विशेष साधारण सभाबाट पारित निर्णय बमोजिम उपयुक्त देखिएको सहकारी संस्थाहरूलाई प्राप्ति गर्ने, संस्थाको प्रशोधित पिउने पानी उद्योगको भवन निर्माण तथा मेसिनहरू जडान गरी पानी उत्पादन, प्रशोधन तथा बजारीकरण गर्ने, विप्रेषणको कारोबारलाई अझ व्यवस्थित गरी अन्य रेमिटान्स सेवा प्रवाह गर्ने कम्पनीहरूसँग सम्झौता गरी त्यसको कार्यक्षेत्र र कारोबार वृद्धि गर्ने, कर्जाको गुणस्तरमा सुधार गर्दै लैजाने तथा कर्जा विस्तार गर्दा कृषि साना तथा घरेलु उद्योगको विकासका लागि लगानीमा अझै वृद्धि गर्ने, लघुवित्त कार्यक्रममा नीतिको सुधार गरी सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने, स्वच्छ लघुवित्तको अभियानलाई अघि बढाउने, सदस्यहरूलाई आधुनिक कृषि प्रणाली सम्बन्धमा अध्ययन अनुसन्धान गरी सिप क्षमता अभिवृद्धि पाउनका लागि कृषि अनुसन्धान केन्द्र स्थापना गर्ने, संस्थाको आन्तरिक नियन्त्रण प्रणाली तथा सुशासनलाई अझ बढी सुदृढ गर्ने, सूचना प्रविधिलाई समयानुकूल सुधार एवं विस्तार गर्ने, संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न थप कार्यक्रमहरू सञ्चालन गर्ने। लेखा परीक्षण विवरण र अन्य विवरणहरू। 2076 असार मसान्तको वार्षिक 2075-76को नाफा नोक्सान हिसाब र नाफा बाँडफाँड हिसाब, नगद प्रवाह विवरण, सम्भवतः अनुसूचीहरू र लेखा परीक्षकको प्रतिवेदन यसै प्रतिवेदन अङ्ग रूपमा राखिएको छ। संस्थाको नियमित कारोबारको सिलसिलामा देखिएका सामान्य टिप्पणी बाहेक, टिक्का टिप्पणी बाहेक खास प्रतिकूल टिप्पणी लेखा परीक्षण प्रतिवेदनमा देखिएको छैन। लेखा परीक्षकले दिएको सुझाव तथा सल्लाहलाई कार्यान्वयन गर्न व्यवस्थापनलाई निर्देशन दिएको छ। सहकारीको परिभाषालाई जीवन्तता प्रदान गर्दै अन्तर्राष्ट्रिय सहकारी मूल्य मान्यतालाई कायम राख्दै कर्णाली प्रदेशको एक सफल र सक्षम सहकारीको स्थापनाको लागि निरन्तर सहयोग प्रसार र मार्गदर्शन प्रदान गरी संस्थाको मनोबल उच्च राख्न सहयोग गर्ने हाम्रा आदरणीय शेयरधनी महानुभावजीहरू, नेपाल सरकारको कृषि तथा सहकारी मन्त्रालय, सहकारी विभाग सम्बन्ध निकायहरू, प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण सम्बन्धित पक्षहरू लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। संस्थाको उत्तरोत्तर प्रगति उन्नतिका पुर्याउनु भएको योगदानका लागि प्रमुख कार्यकारी अधिकृत लगायत संस्थाका व्यवस्थापन समूहका सम्पूर्ण शाखा उपशाखा प्रबन्धक, आन्तरिक लेखा परीक्षक तथा कर्मचारीहरू र अन्य सहयोगीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै संस्थाका गतिविधिहरूलाई सकारात्मक रूपमा जनसमक्ष पुर्याइदिने सञ्चार जगत र प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थालाई सहयोग पुर्याउने सम्पूर्ण शुभेच्छुकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। हस्त मैले चाहिँ वार्षिक प्रतिवेदन सुनाएँ र यो 76-70 मा यो संस्थाले आफ्नो अनि योजनाहरू के के छन् ती योजनाहरू मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। फेरि पनि तपाईँहरूलाई यो संस्थाको यो बाबेचौरको शाखाको निमन्त्रणमा स्वीकार गरी आफ्नो एउटा व्यस्तता कारण बावजुद पनि एउटा यो संस्थाको निमन्त्रणलाई स्वीकार गरी समय दिनुभयो, त्यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू एकचोटि पुनः स्वागत गर्न चाहन्छु।
म तपाईँको मेरो घर चाहिँ सुर्खेत वीरेन्द्रनगरको 9 नम्बर वडा कार्यालयमा पर्छ, जो यो हेड अफिसको नजिकै छ मेरो संस्था चाहिँ। यो सहकारी संस्थाको तपाईँको कुल अहिले 50,000 भन्दा बेसी सदस्यहरू छन्, तपाईँहरू जस्तै दिदीबहिनी दाजुभाइहरू। र यो संस्थाको चाहिँ 4वटा जिल्ला छ आफ्नो कार्यक्षेत्र। सम्भवतः तपाईँको यो अहिले हाम्रो मन्त्रीजीसँग कुरा भइरहेको छ, सहकारी विभागमा कुरा भइरहेको छ, दसैँ जिल्ला चाहिँ पाउने सम्भावना छ। यसको लागि हामी एउटा प्रयास जारी रहेका छौँ। र यी 4 जिल्लाहरूमध्येमा तपाईँहरूको यो ब्रान्च जस्तो, यो शाखा सेवा केन्द्र जस्तो 20वटा ब्रान्चहरू शाखा केन्द्रहरू छन्, जसमा तपाईँको रेमिटान्सहरू भयो, अनि दुध डेरीहरू भयो, प्रशोधित पिउने पानी कम्पनी भयो र कृषि फर्महरू छ यसको। त्यो अन्य चाहिँ छोडेर तपाईँहरू जस्तै यो पैसाको कारोबार गर्ने, अन्य गतिविधि गर्ने 20वटा शाखा छ। विगतका दिनमा हामीले 75-76 को सालसम्म तपाईँहरूको प्रत्येक शाखाबाट एक बस, धेरै त हामीले लान सक्थेनौँ, एउटा बस चाहिँ लगभग 30-35 जना गरेर सुर्खेतमा एउटा चाहिँ सेन्टरमा चाहिँ एउटा हामीले साधारण सभा सम्पन्न गरेका थियौँ। र विगतको सालमा पनि तपाईँको सहकारी नीतिअनुसार यो ठुलो संस्था भइसकेपछि तपाईँको धेरै ठाउँमा आफ्नो सेवा केन्द्र भइसकेपछि यसको साधारण सभाको रूप कस्तो हुने भने चाहिँ सरकारी नीति नै अन्यल गर्दाखेरि हामी अन्यलमा थियौँ। सम्भवतः तपाईँको यो सालबाट यो अहिले नयाँ सरकार भइसकेपछि यो सरकारबाट तपाईँको यो अनि सहकारी विभागले एउटा इकाइमा गठन गरेर आफ्नो सम्बन्धित शाखामा साधारण सभा गर्न सक्नेछ भन्ने चाहिँ एउटा चाहिँ प्रावधान भएको बनाइएको हिसाबले हामीले चाहिँ यो साल चाहिँ हामीले यो प्रत्येक छुट्टा छुट्टै आफ्नो आफ्नो ब्रान्चमा तपाईँको साधारण सभा चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। जसमध्येमा तपाईँको जुम्ला भयो, राकम कर्णाली भयो, दुल्लु भयो, अनि नौमुले भयो, चुप्रा भयो, डुङ्गेश्वर भयो, 6वटा ब्रान्च चाहिँ हामी हिजो अस्तिसम्म भ्याएर चाहिँ आएको, हिजो भर्खर फर्केर आज यहाँ सुरु हुँदैछ र भोलि तपाईँको बडिचरमा साधारण सभा यस्तै सुरु हुन गइरहेको छ। र यो संस्थाले तपाईँको काम गर्नु धेरै छन् हेर्नुहोस्, यसमा तपाईँको अब कृषितिर, पशुतिर, डेरीतिर, खानेपानीतिर, स्वास्थ्यतिर भयो, खानेपानीकोतिर कामहरू गरेछ, ती आवाजहरू काम गर्दा गर्दा। तर यो संस्थाको मूल काम गर्ने भने के हो भन्दाखेरि तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू गाउँमा छरेर रहेको मान्छेहरूलाई, मानिसहरूलाई एक ठाउँमा जम्मा गर्ने र उहाँहरूको आफ्नो तपाईँको आर्थिक उन्नतिको लागि, तपाईँको आफ्नो शिक्षा सुधारको लागि, स्वास्थ्य सुधारको लागि, हरेक कुराहरू गतिविधिलाई आर्थिक सम्पन्नता गर्नको लागि आर्थिक कारोबार गर्ने एउटा रूपमा चिन्न सकिन्छ, विशेष गरेर अहिलेसम्म। तर यो पैसाको कारोबार गर्दा गर्दा तपाईँको के हुँदैछ भन्दाखेरि अब यो तपाईँहरू जो बस्नु भएको छ यहाँ धेरै यो संस्थामा आबद्ध हुनुभएको छ, ती मूल आबद्ध भनेको तपाईँको हामी मूल कार्यक्रम गरेको एउटा तपाईँ वित्तीय कारोबार गर्ने हाम्रो एउटा पद्धति छ। त्यो पद्धतिलाई हामी के भन्छौँ भन्दाखेरि लघुवित्त कार्यक्रम भन्छौँ। अब यो लघुवित्तले तपाईँको संसारभरमा कस्तो खालको प्रभाव पारेछ भन्दाखेरि हेर्दाखेरि म पनि तपाईँको दुई चारवटा विदेशमा गएको छु, हाम्रो साथीहरू पनि जानुभएको छ धेरै, नेपालका धेरै ठुल्ठुला मान्छेहरू विदेशमा गएका छन्, त्यो साँच्ची नै छ। तपाईँको जुनै धेरै जस्तो ठाउँहरूमा के भन्दा ठुला ठुला देशहरूमा पनि सहकारीबाट विकास भएको, लघुवित्तबाट विकास भएको देख्यौँ कि हामीले। तर सम्भवतः तपाईँको नेपालमा यो लघुवित्त चाहिँ कसरी आयो भन्दाखेरि बङ्गलादेशको एउटा तपाईँको ग्रामीण विकास ब्याङ्क भन्ने ग्रामीण मोडेल भन्छ हाम्रो यसलाई। तर नेपालको पूर्वी भेगमा तपाईँको तपाईँ सुन्नुहुन्छ भने चाहिँ झापा तपाईँको पूर्वतिर, धेरै पूर्वतिर भन्नुहुन्छ भने आजभन्दा तपाईँको 30-35 वर्ष यो पहिला नै यो लघुवित्त कार्यक्रम आइसकेका थियो, त्यहाँ चलिसकेका थियो। हाम्रो यो पश्चिमेली क्षेत्रमा चाहिँ भर्खर भर्खर चाहिँ अहिले चाहिँ नयाँ नयाँ आइरहेको कुरा हो। अब अहिले पनि यहाँ भन्दा भन्दै अहिले पनि तपाईँहरूले सुन्नुभयो होला, यस्तो लघुवित्त कार्यक्रम सञ्चालन गर्ने बौद्धले जस्तो लघुवित्त सञ्चालन कार्यक्रम पनि यहाँ वातावरण होला, स्वावलम्बन होला, छिमेक होला, निर्धन होला, हाम्रो होला, तिम्रो होला, धेरै होला। यहाँ अहिले हेर्दाखेरि तपाईँहरूको 20-25 वटा पुगिसक्यो होला हेर्नुहोस्। तर यहाँ कुरा के रह्यो भन्दाखेरि तपाईँको लघुवित्तले तपाईँको पैसा कहिले पनि फ्रीमा दिँदैन तपाईँहरूलाई, तर संस्थाले पैसा कहिले पनि फ्रीमा दिँदैन तपाईँहरूलाई। संस्थाले के गर्छ, तपाईँहरू ब्याज दिन्छ हेर्नुहोस्। त्यही ब्याज लिइसकेपछि उसले आफ्नो प्रशासनिक खर्चहरू, हरेक खर्चहरू, हरेक तलबहरू, घर भाडाहरू, हरेक किताब कापी कलम हर चिज तपाईँको त्यहाँबाट चाहिँ चलाउने हो उसले चाहिँ। अब यो लघुवित्त कार्यक्रमले के गर्छ भन्दाखेरि सुरु सुरुमा तपाईँको दिदीबहिनीहरू आउने, 10 12 15 20 जना मजासँग बस्ने, थोरै थोरै रकम खेलाउने, कर्जा सदुपयोगिता गर्ने, अनुशासन हुने, हर चिज हुन्छ हेर्नु। सुरु सुरुमा एकदम मजासँग लाग्छ। जब पछि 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 जानुभयो भने धेरै जस्तो त्यस्तै प्रकृति खालको धेरै संस्थाहरू त्यहाँ छिर्छन् हेर्नुहोस्। त्यहाँबाट अनि घर दैलो पुग्छन् उनीहरू, अनि उनीहरू हात जोड्छन्, सर म्याडम दिदी दाई हामी कहाँ बसिदिनुहोस्, हाम्रो जागिरको सवाल छ, हाम्रो संस्थाको सवाल छ, हामी बिना ब्याजे पैसा दिन्छौँ, के अरे बिना दिँदो पैसा दिन्छौँ, लाखौँ रुपियाँ दिन्छौँ, त्यो संस्थाले 1 लाख दिएला हामी 2 लाख दिन्छौँ भनेर हामीले लोभाउँछ। हेर्नुहोस्, ती लोभाउनेसम्म पनि हदसम्म ठिकै छ। हेर्नुहोस्, तिनीहरूले एडभर्टाइजिङ गर्छन्, हामी तिनीहरू कहाँ बस्छन्, तर हामीलाई पछि चाहिँ के असर गर्छ भन्दाखेरि हामी कसरी झुकिन्छौँ, त्यहाँबाट कसरी दुःख पाउँछौँ, कसरी घरबारी विहीन हुन्छौँ भन्दाखेरि मैले एउटा आफ्नो जीवनमा अनुभव लगेको छु। म यो संस्थामा यही कार्यक्रममा लागेको अहिले तपाईँको 19 वर्ष भयो, यो संस्था चलेको तपाईँको 20 वर्ष भयो, तर म चाहिँ 19 वर्ष यो कार्यक्रममा म लागिरहेको छु। तर पूर्वमा हेर्नुहोस्, एउटा संस्था तपाईँको ठुलै संस्था हो, तपाईँको त्यो संस्थाको त्यो संस्थाभन्दा त्यो ब्याङ्कै हो। हेर्नुहोस्, त्यो ब्याङ्कको शाखा यहाँ पनि छ, बाबियाचौर पनि छ। त्यो शाखामा हेर्नुहोस्, एकजना महिलाले 171 जना सदस्यको पैसा चलाएको। हेर्नुहोस्, 171 जनाको पैसा चलाउँदाखेरि 17 करोड कति कति रुपियाँ चलाएको छ हेर्नुहोस् त्यो महिलाले। ल हेर्नुहोस्, अब त्यो 17 करोड रुपियाँ 171 जना महिलाको पैसा चलाइदियो भने त्यसको हालत कस्तो होला हेर्नुहोस्। तपाईँहरू यसमा होसियार हुनुहोस्। हेर्नुहोस्, लघुवित्त कार्यक्रमले तपाईँहरूले कहिले घरबार विहीन गराउन्न, हेर्नुहोस्, कहिले दुःख दिन्न। एउटामा मात्रै यसको मेन जड, मेन लक्षणै त्यो, मेन रोगै त्यही हो। हेर्नुहोस्, सुरु सुरुमा के गर्छ हेर्नुहोस्, अलि लालची लोभी भन्छ नि, लोभी महिलाहरू, लोभी पुरुषहरू कोही भेटियो भनेसम्म तिनीहरू एउटा प्लान बनाउँछ हेर्नुहोस्, जाल बनाउँछ हेर्नुहोस्। सोझा साझा दिदीबहिनीले नातागोता लगाएर ल मेरो लागि पैसा निकालिदिनुहोस्, तपाईँहरूले सुन्नुभयो होला कि कतिपय कुराहरू, मेरो लागि पैसा निकालिदिनुहोस्, तपाईँलाई समूह बचत हालिदिन्छु म, मेरो लागि पैसा निकालिदिनुहोस्, तपाईँलाई म चाहिँ अहिले चाहिँ 500 रुपियाँ तपाईँलाई म छुट्टै पैसा दिउँला। मैले परिश्रममा देखाएको छु, कसैले स्वेटर किनेको देखाएको छु, कसैले जुत्ता लगाएर किनेको, चप्पल लगाएर देखाएको छु, कसैले होटलमा बियर खुवाएर पैसा झिकेको देखाएको छु। अझ कोही त तपाईँको यतिसम्म फटा हुन्छन् कि तपाईँको त्यो के अरे अब संस्थाले त तपाईँको अलिक कडी कसरी गर्दा तपाईँको श्रीमान नभएसम्म हामी पैसा दिन्नौँ, तपाईँको सासू ससुराले मन्जुर नभएसम्म पैसा दिन्नौँ, तपाईँको छोराहरूले मन्जुर नभएसम्म हामी पैसा दिन्नौँ कर्मचारीले भनेपछि अनि अटोवाला चढेर आयो, त्यही अटोलाई श्रीमान गरायो, ल भित्र जानुहोस्, मेरो श्रीमान भन्नुहोस्, 200 रुपियाँ दिउँला भन्यो, भित्र सही गर्यो। अब कर्मचारी राम्रोसँग चिने हुन्न। त्यो लालची सदस्यले गर्दाखेरि उसले चाहिँ भूमिरी जाल बनाउँछ, एक दिन 2जना चलायो, 4जनाको चलायो, 5जनाको चलायो, गर्दा गर्दा उसलाई त्यो महँगो पर्न जान्छ त्यो पैसा चाहिँ। अनि पछि चाहिँ उसले चाहिँ एउटा संस्थाको ऋण तिर्न अर्को संस्थामा बस्नु पर्यो, अर्को संस्थाको चाहिँ सदस्यलाई चाहिँ मिलाउनु पर्यो, एउटाबाट कबाट खलाई तिर्यो, खबाट गलाई तिर्यो, गलाई ङलाई तिर्यो, गर्दा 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 एक दिन ऊ तिर्न सक्दैन। अनि तिर्न नसक्ने बेलामा अनि त्यो रोग चाहिँ बाहिर देखिन्छ। अनि त्यस बेलामा संस्थाले पैसा छोड्दैन के अरे। संस्थाले किन छोड्दैन पैसा हेर्नुहोस्, तपाईँहरूको यो शाखामा तपाईँहरू सब सदस्यहरूले जम्मा गरेको पैसा यहाँ तपाईँहरूको 3 करोड 11 लाख रुपियाँ रहेछ क्या, 3 करोड 11 लाख रुपियाँ। संस्थाले यो अनि यहाँ कति लगानी गरेछ भन्दाखेरि तपाईँको 7 करोडभन्दा बेसी लगानी गरेछ। लगभग 4 करोड रुपियाँ चाहिँ संस्थाले बढी लगानी गरेछ तपाईँहरूलाई यो क्षेत्रमा, यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको उन्नतिको लागि, तपाईँहरूको विकासको लागि। र त्यो संस्थाले 4 करोड कहाँबाट ल्यायो होला एकचोटि कल्पना गर्नुहोस्, एकचोटि सोच्नुहोस्। यो संस्थामा तपाईँको म सचिव भएर मैले चाहिँ पैसा चाहिँ करोड रुपियाँ हाले हामीलाई त्यहाँ हालेको छैन पैसा। हेर्नुहोस्, मैले कति हालेको छु, 7-8 लाख रुपियाँ मात्रै छ यो संस्थामा मेरो सेयर रकम। त्यो 4 करोड एउटा शाखामा, 20वटा शाखामा गयो भने हेर्नुहोस् 80 करोड पुग्न जान्छ। त्यही भएर यो प्रतिवेदनमा देखाएको छ तपाईँको 69 करोड चाहिँ बाहिरबाट ल्याएको ऋण मान्छ। त्यो बाहिरबाट ऋण ल्याउने कहाँबाट हो भन्दाखेरि नेपालको ठुला ठुला ब्याङ्कहरू छन् नि, होलसेलमा थोकमा दिने भन्छ नि, तपाईँको सामान जाँदाखेरि खुद्रा सामान बेच्ने र थोकमा सामान बेच्ने भन्छ नि, हो त्यस्ता थोकमा दिने ऋण दिने कर्जा ब्याङ्कहरूबाट सञ्चालक समितिले यो संस्थाले आफ्नो लेप्चे लगाएर घर खेत राखेर यो रुपियाँ चाहिँ हामीले भोलि तिर्न सकेनौँ भने हाम्रो घर खेतबाट वसुल गर्नु होला भनेर चाहिँ लेप्चे लगाएर लगाउँछ उसले। ब्याङ्कले हामीलाई छोड्छ 70 करोड रुपियाँ, कसले छोड्छ जमानामा पैसा? हो त्यो ब्याङ्कले यो संस्थालाई छोडेन भने समाते कानुन सम्बद्ध उसले समात्यो भनेछिमा यो संस्थाले कानुन सम्बद्ध नै तपाईँहरू कहाँ जाने हो क्या, तपाईँहरूकै आएको आखिर लास्टमा त तपाईँ सदस्यहरूले पैसा लगिआयो त्यो त। त्यही भएर तपाईँको भोलि यो आपतकालीनलाई रोक्नको लागि म त अझ के भन्नु भने सम्भवतः तपाईँको यहाँको निकाय तपाईँको पञ्चपुरी गाउँपालिकाको प्रमुखजी हुनुहुन्छ, यसको एउटा अभियानै चलाउनुहोस्, नगरपालिका एउटा अभियानै चलाउनुहोस्। उहाँ सुरक्षा निकायको सर पनि यहाँ हुनुहुन्छ। एउटा मात्रै तपाईँको यो लघुवित्त कार्यक्रमले, लघुवित्त कार्यक्रम पनि राम्रै भयो हेर्नुहोस्, ब्याङ्कहरू राम्रो तपाईँहरू हिजो म तपाईँको आजभन्दा 10-12 वर्ष पहिला यो क्षेत्रमा म धेरै हिँड्थेँ, त्यस बेला के थियो यहाँ एउटा सहकारी पनि थिएन तपाईँको राम्रोसँग। यहाँ सानातिनाहरू थिए होला, न ब्याङ्क थियो, न सहकारी थियो, न लघुवित्त पनि थियो, के थियो, केही थिएन। तपाईँहरूसँग 10-20 हजार माग्नुको কথা पनि, 50,000 माग्नुको কথা पनि इन्डिया जानु पऱ्यो भने 20,000 रुपियाँ चाहियो भनेपछि म साहुकारबाट पैसा माग्नुपर्ने अवस्था थियो। अब अहिले हेर्नुहोस् कत्रो सान छ हेर्नुहोस्, तपाईँ मलाई 2 लाख नदिने, नदिएपछि ऊ त्यसमा जान्छ, त्यसले मलाई 3 लाख रुपियाँ दिन्छ। कत्रो सुविधा छ हेर्नुहोस्, छ कि नै? हो, यो सुविधालाई कायम राख्नको लागि एउटा मात्र तपाईँ हामी सबले मिलेर चाहिँ बाचा बन्धनका साथमा एउटा काम गरिदिनु पर्यो क्या। आफ्नो समूहभित्रमा आफूले चाहिएको पैसा लग्ने। म त अझ के भन्छु भन्दा पाइएको पैसा पनि लाने होइन कि संस्थाले दिन्छ तपाईँको, यही संस्थाले 50 लाख रुपियाँसम्म ऋण दिन्छ तपाईँहरूलाई। त उद्यमी गर्नुहोस्, उद्योग चलाउनुहोस्, कलकारखाना चलाउनुहोस्, दुई चारजना मान्छेलाई रोजगारी दिनुहोस्, कृषि गर्नुहोस्, पशुपालन गर्नुहोस्, 10, 20, 30, 50 लाख रुपियाँसम्म, 50 लाखदेखि माथि हामी सक्दैनौँ, त्यहाँसम्म हामी दिन तत्पर छौँ। तपाईँ आफ्नो लागि लग्नुहोस्, त्यो पैसा व्यवसाय गर्नुहोस्। मैले यो 20 वर्षको अनि अवधिमा यो संस्थाबाट ऋण लगेर मैले यसमा खर्च गरेँ र यो कुरामा मैले सदुपयोग गरेँ र म डुबेँ भन्ने मान्छे एकजना पनि भेटा छैन क्या। जम्मै कहाँ तपाईँको 100मा तपाईँको 5-10% चाहिँ विलासिती र तपाईँको 100मा 90% चाहिँ ऋण चाहिँ अर्कोलाई दिएको क्या। आफूले तान्ने अर्काको भरिया भन्ने कि हामी त्यो यो भाषाबाट हामी भरिया भन्छौँ कि त्यो भरियाको केही औकात हुन्छ? केही पनि हुँदैन। त्यस्तो खालको तपाईँको रोगहरू, त्यस्तो खालको केही सूचनाहरू पाउनुभयो भने त्यसलाई खबरदार गरेर रोक्नुहोस्। हेर्नुहोस्, तपाईँले त्यस्तो खालको खबर पाउनुभयो भने यहाँ सरहरूको तपाईँहरूसँग मोबाइल नम्बरहरू छ, सबै छ होला, र तपाईँहरूकै पासबुकमा तपाईँको सबैको हेड अफिस सहितको तपाईँको उसमा फोन नम्बरहरू राखिएका छन्। हो, ती फोन नम्बरमा फोन गरेर सावधानी गर्नुहोस्, रोक्न सक्नुहोस्, रोक्नुहोस्, त्यसलाई निर्मूल पार्नुहोस्। त्यसलाई निर्मूल पार्न सक्नुभयो भने तपाईँको लघुवित्त कार्यक्रमले तपाईँको यो क्षेत्रको तपाईँको विकासको लागि एकदम एउटा तपाईँको यो भर्याङै साबित हुनेछ भन्ने मलाई लाग्दछ तपाईँको। र सम्भवतः तपाईँको यो सहकारी संस्थामा हामीले अहिले यो केन्द्र तपाईँको शाखा अन्तर्गत हामीले साधारण सभा गइरहेका छौँ। यहाँबाट हामीले तपाईँहरूलाई फेरि यो सुर्खेतको एउटा ठुलो साधारण सभा हुन्छ क्या, तपाईँको 20वटा शाखाको मिलेर एउटा साधारण सभा हुन्छ। र तपाईँहरूको सब चाहिँ धैर्यका साथमा, एकदम अनुशासनका साथमा, आफ्नो कार्य व्यवस्थाका साथमा अब यहाँ प्रतिनिधिज्यूहरू आउनुभएको छ, प्रमुखज्यूहरू आउनुभएको छ, उहाँहरू सबलाई म धन्यवाद दिँदै म अन्त हुन्छु। हस्त नमस्कार।
धन्यवाद हाम्रा सचिवज्यूलाई। संस्थाको वार्षिक प्रतिवेदन पेश गर्दै यो संस्थाको सदस्यहरूले एकदमै विचार पुर्याउने कुराहरूको बारेमा पनि सेयर गरेर जानुभयो। अहिले पछिल्लो समयमा नेपालमा धेरै संस्थाहरूको होडबाजीले गर्दा गरिब झन्झन ऋणको भारमा थिचियो भन्ने खालका तथ्याङ्कहरू पनि बाहिर आइरहेका छन्। ऋण दिनु, संस्थाले ऋण दिनु पूर्व ऋण दिँदाखेरि सदस्यको राम्रै होस् भनेर सबैले ऋणको व्यवस्था गरेको हुन्छ, तर ऋण दिँदाखेरि सदस्यहरूले जथाभावी ऋण लिएर त्यसको चाहिँ दुरुपयोग गरिदिँदाखेरि त्यो दुरुपयोगको कारणले गर्दा आज चाहिँ धेरैका घरबार विहीन, घरमा झैझगडा, श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद जस्तादेखि लिएर अब सामाजिक विकृतिहरूले पनि जन्म लिएका छन्, जसले गर्दा अहिले स्थानीय स्तरका इलाका प्रहरी कार्यालय त्यस्ता ठाउँमा मुद्दा मामिलाका केसहरू पनि बढिरहेका छन्, ठगीका केस, यस्ताका केस यो धेरै आउँदाखेरि हामीलाई पनि तिनी ठाउँहरूबाट समेत हामीलाई पनि भन्नुहुन्छ कि यो के हो, यस्तो के हो भनेर। हामीले चाहेर गर्न खोजेको त होइन, तर कहिलेकाहीँ के हुँदो रहेछ भने जुन आँधी आइरहेको छ त्यो आँधी के हो भनेर नबुझ्नाले पनि हाम्रा सदस्यहरू समस्यामा फस्नुहुने रहेछ। र यो संस्थाले पनि 50-50 हजार सदस्य हुनुहुन्छ, अहिले लगभग 51,000 भइसक्यो यो महिनासम्म। र 51,000 सदस्यलाई एउटा नियम, एउटा नीति, विधि र कसरी प्रगति गर्ने त्यो बाटोमा अगाडि बढ्नलाई संस्थाले योजना बनाएको छ र सबैजनाले संस्थालाई त्यसलाई मनन गरेर अगाडि बढ्नु होला भनेर यो साधारण सभा पनि यहाँ राखेर यस्ता जानकारीहरू गराएको छ। अब हामी चाहिँ मन्तव्यको पालोमा आएका छौँ। हामीसँग समय पनि धेरै छैन, टाढा टाढा जानु छ सदस्यहरूलाई। त्यही कुरालाई मध्यनजर राख्दै आजको यस कार्यक्रममा आफ्ना अमूल्य विचारहरू राख्दै यस सभालाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि इलाका प्रहरी कार्यालय बाबियाचौरका प्रहरी निरीक्षक तथा आजको यस कार्यक्रमका अतिथिज्यू श्री ज्ञानबहादुर खत्री सरलाई म
साधारण सभाका सभापति महोदय, यस सभाका प्रमुख अतिथि पञ्चपुरी नगरपालिकाका मेयरज्यू, मञ्चमा बस्नु आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू र यस साधारण सभामा पाल्नुभएका महिला दिदीबहिनीहरू र पुरुष दाजुभाइहरू, यो मेरो नितान्त चाहिँ शुभकामना सम्बन्धी मन्तव्य हो, तर यसमा म केही कुराहरू जोड्न चाहन्छु। अब हाम्रो समाजमा विभिन्न थरीका मानिसहरूले बसोबास गर्ने गर्छन्। म पनि समाजबाटै, यस्तै समाजबाट आएको हो। अहिले जागिरको सिलसिलामा छु र यो जागिरपछि पनि म आफ्नो समाजमै फर्किने हो। र त्यसले गर्दाखेरि समाजमा केही गर्छु भन्ने महिला दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ र केही गर्छु भन्नेहरूको लागि चाहिँ यो साथ दिने संस्था हो। यो सहकारी संस्था साथ दिने संस्था हो। तपाईँलाई यस संस्थाले ऋण उपलब्ध गराउँछ। त्यो ऋण चाहिँ उहाँले भनिसक्नु भएको छ, उहाँले पनि कहीँबाट ल्याएको हो होला, उहाँले अलिक कम ब्याजमा ल्याउनु होला, त्यसबाट अलिकति बढी नाफा निकाल्छ, त्यसबाट उहाँहरूले कार्यालय खर्चदेखि लिएर स्टाफ खर्चहरूदेखि लिएर हर कुराहरू मेन्टेन गर्नुपर्छ। यी साधारण सभाहरू भए यसमा पनि खर्चै हुन्छ। त्यसले गर्दाखेरि यो तपाईँहरूलाई दिएको ऋणमा चाहिँ उहाँले केही ब्याज लिनुहुन्छ, तर त्यो ब्याज चाहिँ अन्य गाउँमा लिने ब्याजभन्दा जस्तै सयकडा कोही 3% भन्छ होइन, कोही 5% भन्छ, त्योभन्दा यो ब्याज चाहिँ धेरै सस्तो छ। लगभग बढी पऱ्यो भने 1.5 रुपियाँ जति, 1.5% त्यस्तै चाहिँ नै पर्न जान्छ। र तपाईँले जुन उद्देश्यको लागि लिनुहुन्छ नि यो ऋण, जुन उद्देश्यको लागि लिनुहुन्छ, इमान्दारीका साथ तपाईँहरूले त्यसमा चाहिँ लगानी गर्नुपर्यो। तपाईँ लगानी गर्नु भएन, यहाँबाट चाहिँ 1.5 रुपियाँमा पाइन्छ, म 3 रुपियाँमा लगाउँछु अथवा 2 रुपियाँमा लगाउँछु, 50 पैसा नाफा खान्छु भन्नेतिर लाग्नुभयो भनेदेखि तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ। यो नगर्नु होला। होला केही मान्छेहरूलाई फाइदा होला, अब एकजना मान्छेले फर्काइदिएला, तर सबै मान्छे इमान्दार भन्ने त छैन। फेरि यहाँको तपाईँहरूको समाज त कस्तो छ र, मिश्रित समाज छ तपाईँहरूको। पोहोर झरेको मान्छेहरू र अहिले झरेको मान्छेहरूमा थपिएको छ मान्छेहरू माथिबाट। यहाँ चाहिँ किनभने क्रमिक रूपमा चाहिँ नि अहिले पश्चिम सुर्खेतमा चाहिँ विकासको अवस्था छ कि तीव्र गतिमा यो विकसित हुने अवस्था छ। त्यसले गर्दाखेरि नयाँ मान्छेहरू चाहिँ थपिँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि एउटा बेइमान मान्छे पर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि उसले तपाईँको साउनै खाइदिन्छ, ब्याज त परेछ साउनै खाइदिन्छ। त्यसले गर्दाखेरि जुन उद्देश्यको लागि लिनुहुन्छ त्यस उद्देश्यमै चाहिँ त्यसमै लगानी गर्नुहोस्, लाग्नुहोस्। र त्यसले तपाईँलाई एउटा के फाइदा पनि पुग्छ भनेदेखि नि यहाँको मलाई तपाईँलाई सपोर्ट पनि गर्छ जस्तो लाग्छ। किन यहाँ रोजगारीका स्रोतहरू कम भएकै कारणले होला सायद पुरुष दाजुभाइहरू, सायद दिदीबहिनीहरू पनि सँगै श्रीमान श्रीमती पनि मैले विदेश इन्डिया गएको देखेको छु। अब बच्चाहरू चाहिँ यहाँ छोडेको हुन्छ कि कोही 12-13 वर्षको हुन्छ, कोही 14-15 वर्षको हुन्छ, 7-8 वर्षकोसम्म बच्चाहरू छोडेर के हुन्छ त त्यो 12-13 वर्षको लाई छोडेर चाहिँ आमा बुवा नै इन्डिया गएको अवस्था छ। त्यो हुँदाखेरि के हुन्छ भने त्यो बच्चाहरू जोखिममा पर्छ, बच्चाहरूको स्वास्थ्यमा असर पर्छ, बच्चाहरूको चाहिँ नि शिक्षामा असर पर्छ होइन। र यस्ता कुराले गर्दाखेरि तपाईँहरूको बालबच्चाहरू पनि जोखिममा पर्ने सम्भावना हुन्छ। र तपाईँहरूलाई ऋण प्रवाह गर्ने संस्था घरमै दैलोमा आएको छ, यसबाट ऋण लिएर तपाईँले आफ्नो व्यवसाय बढाउनु भयो भने त तपाईँले त्यो विदेशमा गएर अर्का व्यवसाय किन बढाइदिनुपर्छ र? त्यो त पर्दैन। यहाँ त यस्तो छ कि यहाँ जल छ, जमिन छ, जङ्गल छ, तिनै कुराले पूर्ण हुनुहुन्छ तपाईँहरूमा। तपाईँले धेरै गर्नु परेन, सुरुमा तिनटै बाख्रा चारवटै बाख्रा किन्नुभयो भने पनि के हुन्छ त, तपाईँको अर्को साल त्यसले 6वटा 7वटा पाउँछ। तपाईँले एउटा बोको नै एक सालपछि बेच्नुभयो भने त्यसले 15देखि 20 हजार जातको लिनुभयो भने अलि महँगो पर्ला। यहीँ हाम्रो लोकल काठे जात नै पनि प्रयोग गर्नुभयो भने तपाईँले 12-15 हजार एउटा खसीबाट आम्दानी गर्न सक्नुहुन्छ। अब ब्रोइलर कुखुराहरू ब्रोइलरै नपाल्ने भए हामीले काठे नै कुखुरा पाल्छु भन्नुहुन्छ भने पनि त्यो पनि ठिक छ। त्यसले गर्दाखेरि जुन उद्देश्यलाई लिनुहुन्छ ऋण, त्यो व्यवसायलाई त्यो व्यवसायमा चाहिँ लगानी गर्नुहोस् र इमान्दारीका साथ खट्नु पनि पऱ्यो, लगाएर मात्रै पनि भएन, आफूले टाइम दिनु पऱ्यो त्यसलाई, होइन? त्यो गर्नुहोला। र समय अब यहाँ यस जुन यो लघुवित्तमा केही समस्याहरू पनि आएका छन्, नआएको होइन, तर यो समस्या लघुवित्तले ल्याएको होइन, तपाईँ हामी जस्तै समाजमा बस्ने व्यक्तिहरूको कारणले गर्दा समस्या आएको छ। ऋण लिदियो, ऋण पनि लगभग कि नागरिकतै के राखेर दिने प्रचलन छ समूहबाट, समूहले सिफारिस गर्यो अनि नागरिकता लियो। अब त्यही त हो नि, समाजमा सबै थरीका मान्छे छन्, सबैलाई ठाउँ पुग्दैन। अब एक थरी राज्यसँग असन्तुष्टि राख्ने चाहिँ दाजुभाइ पनि हुनुहुन्छ, उहाँहरूले भनिदिनु भयो किन तिर्छौ यो ऋण, छोडिदेऊ नतिर, नागरिकता हामीलाई त अनि अब नागरिकता के काम, अब राज्यसँग असन्तुष्टि राख्ने मान्छेलाई त नागरिकताको अर्थै भएन नि। नागरिकता भने बहुत ठुलो कुरो हो, तर त्यो नागरिकतालाई नै मान्छेहरूले के गरिदियो भन्दाखेरि अवमूल्यन गरिदियो, यो तिर्नु पर्दैन भन्ने जस्ता कुराहरू पनि फैलाइदिए। त्यो नगर्नु होला। ऋण भनेको कुरो चाहिँ यो तिर्नको लागि हो। ऋण भन्ने शब्दै के हो त भन्दाखेरि तिर्नको लागि हो। त्यो तिरिएन भने त्यसले पोल्छ भन्छ नि, कोही मान्छे धनी हुन्छ, गलत गरेर कमाउँछ अनि उसको छोरानातिले दुःख पाउँछ भन्छ नि समाजमा, बाबु यस्तो थियो अनि छोरानाति कहाँबाट चाहिँ बाटो पाउँछ छोरानातिले भन्छ कि। अलिक धर्मको बाटोहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। र यस संस्था, यो सहकारी संस्था चाहिँ मैले हेरेको छु। म दोलखामा पनि मैले सर्भिसको मौकामा त्यहाँ 2-3 वर्ष बसेँ। त्यहाँ एउटा ठुलो संस्था छ सहकारी संस्था, जनचेतना कि जनसचेतन के भन्ने एउटा चाहिँ संस्था छ। त्यो एसियामै दोस्रो कि तेस्रो लेभलमा छ कि। त्यो संस्थाको गतिविधि हेर्नको लागि चाहिँ अब यो झापा मोरङहरूलाई त हामी अलिकति यो देशकै उर्वर जिल्लाहरू भन्छौँ, अलिकति भन्छौँ, त्यहाँकोहरू पनि त्यो उसमा दोलखामा आउनुहुन्थ्यो कि त्यो त्यहाँको साधारण सभा बहुत तामझामले हुन्छ। केन्द्रीय लेभलको मन्त्रीहरू चाहिँ गएर त्यसरी उद्घाटन गर्ने त्यस्तो किसिमको हुन्छ। त्यहाँबाट चाहिँ त्यो संस्थाले अमेरिका कता कता चाहिँ यो एमबिबिएस डक्टरमा पनि कोटाहरूमा पारेर पढाइदिएको त्यस्तो अवस्था छ। र यसलाई सदुपयोग गर्न सक्यो भनेदेखि यो चाहिँ यो ठाउँकै स्थानीय ठाउँकै विकास गर्नको लागि चाहिँ एउटा सुनौलो मौका जस्तो लाग्छ। र यस्तै चाहिँ यो संस्थाले चाहिँ आगामी दिनहरूमा चाहिँ नि अझ यसको शाखाहरू सेवाहरू चाहिँ विस्तार गर्दै जाओस् र तपाईँहरूले जुन ऋण लिनुभएको छ त्यो ऋणबाट चाहिँ तपाईँहरूले सञ्चालन गरेको व्यवसायले चाहिँ प्रगति गर्दै जाओस्। र म यही शुभकामना दिँदै मेरो चाहिँ नि यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। जय देश, जय नेपाल।
धेरै धन्यवाद हाम्रा प्रहरी निरीक्षक तथा हाम्रो यस कार्यक्रमको अतिथि सरलाई, र उहाँलाई एकचोटि जोरदार ताली बजाएर फेरि पनि स्वागत गर्दै। र यहाँ हाम्रो अघि मेरो हातमा आएको थिएन, हाम्रो सदस्यज्यूहरूबाट पनि मन्तव्य राख्ने भनेर चाहिँ दुईजना सदस्यको नाम आएको छ। सुरुमा हुनुहुन्छ कमला देवी भण्डारीज्यू, उहाँबाट पनि आफ्नो मन्तव्य, छोटो मिठो मन्तव्य राखिदिन म मञ्चमा उहाँलाई बोलाउन चाहन्छु। नम्बर 86 को प्रमुख हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि, अन्य अतिथि र कर्मचारीज्यू, प्रशासकज्यूलाई र सम्पूर्ण सदस्यज्यू, प्रमुखज्यू, उपप्रमुखज्यूलाई र यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। म बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थाको केन्द्र नम्बर 86 को प्रमुख हो। मैले प्रमुख त धेरैपट्टि चलाएको थिएँ, तर म पहिलोपटक हो आज प्रमुख यहाँ उपस्थित भएको। आफ्नै व्यस्तता कार्यक्रमले गर्दा आउन सकेको थिएन। ठिकै हुँदो रहेछ, पहिलोपटक मलाई राम्रै लाग्यो, दुई कुरा बोलाउँला जस्तो लाग्यो संस्थाको। त्यसपछि म संस्थाको तर्फबाट भन्न चाहन्छु, संस्थामा हुन त सबै संस्थाहरू त राम्रै हुन्छ, जाँदा त सबैले राम्रै भन्छ, म राम्रो म राम्रो भन्छ, तर पहिलोपटक हाम्रो ठाउँमा गएको बौद्ध नै थियो, त्यसपछि वातावरण थियो, अहिले त्यसपछि माइक्रो गयो, अहिले फेरि लघुवित्त ग्लोबल चारवटा संस्था गइरहेछ, फेरि फरवार्ड गइरहेको थियो। हामीले त अब फरवार्ड भगाइदियौँ, धेरै भयो हामीले संस्था हामी अगायौँ भनेर भगाइदियौँ। हामीले त बस्नै नसक्ने भयो, एकले अर्काको ऋण खेलाउँदा पनि बसे साथीहरूले पनि हाम्रो। तर अहिलेसम्म त्यो त्यतातिर तातापानी बेल्टकै सकभर ऋण खाएर भागेको अवस्था त छैन होला, तर पनि थोरै थोरै संस्था गयो। हामी के भन्न सक्छौँ भने हामीले ऋण त हो, हामीलाई एउटै सदस्य, हामी त अहिले पछाडिको धेरै संस्थाहरू गएको कारणले गर्दा के सोच्छौँ भने हामीले एउटै संस्थामा प्रत्येक संस्थामा हजार हजार बचत गर्नुभन्दा हामीले एउटै संस्थामा 5000 गरेको भए हामीलाई 10 लाखसम्म धितो त दिन्थ्यो होला, त्यही पनि काम गर्न सकिन्थ्यो होला। एउटै संस्थालाई महिनावारी एउटैचोटि आउने बैठकलाई हामीले त बचत त गर्न सक्छौँ अनि आफ्नो किस्ता पनि जुटाउन सक्छौँ भन्ने जस्तो लाग्यो। अहिले त संस्थाहरू पनि धेरै गयो, गाउँमा दिदीबहिनीहरूले पनि ऋण धेरैबाट खेलायो। हेर्नु आज कहाँ गयो, ल फलानासँग किस्ता जोड्नु छ भन्यो, गाउँमा गयो, फेरि ऋण ल्याएर आयो, अर्को दिन गयो गाउँमा गयो ऋण ल्याएर आयो, डबल ट्रिपल ब्याजतिर पस्न गयौँ अहिले त हामी। यस्तो पशुत्व लाग्छ हामीलाई त। बौद्ध मात्रै बस्नुहोस्, अरू संस्थामा नबस्नुहोस् भनेको होइन, तर संस्था त धेरै छ, आफैले सदुपयोग गर्न जानेपछि त राम्रै हुन्छ। सबैभन्दा संस्थाको चलो हुने नराम्रो हुने, एकले अर्काको ऋण खेलाउन नदिनु होला, चाहेर पनि नदिनु, किन आफ्नो मान्छे यसले त तिरिहाल्छ भन्ने हुन्छ। पहिला हाम्रो संस्था पनि उहाँले त तिरिहाल्नुहुन्छ, तिरेकै छ भन्ने लाग्थ्यो क्या। अहिले उहाँलाई नै अर्को अर्को संस्थामा ऋण धेरै भएर उहाँले तिर्न नसकेपछि त स्वयं सदस्य आफै तिर्न नसक्ने सदस्य छ भने त ऋण खेलाइदिएछ भने उसको किस्ता कसले हालिदिने, आफ्नै किस्ताको समस्या हुन्छ भनेर हामीले त अहिले त्यो पनि रोकिरहेको छौँ। अब हामीले थाहा पाउन बित्तिकै नथाहा पाएर त्यस्तै हो, थाहा पाउन बित्तिकै हामीले ऋण चुक्ता गर्न लगाइसक्यौँ, हामीले त नदिने ऋण त्यसरी। किन अर्को सदस्यले एउटा 1 लाख 2 लाख गर्दा गर्दै 10 लाख 20 लाखको किस्ता त तिर्न गाह्रै हुन्छ। हाम्रोतिर त पश्चिमतिर त खासै ठुलो खेलमेलो पनि त छैन, संस्था भर्खरै पस्या संस्था हो, संस्थैबाट ऋण जस्तै हुन त मैले यो संस्था त झलिए त भन्छु, यो संस्थाबाट मैले लगेको छु। मैले आफ्नो जस्तै संस्थादेखि नै मैले ट्र्याक्टर पनि व्यवसाय गरेँ, त्यसपछि मैले जग्गा पनि लगेँ सुर्खेतमा। हुन त मैले संस्थाकै ऋण हो तर तिरिरहेको छु किस्ता, अहिलेसम्म रोकेको चाहिँ छैन। अरू संस्था अस्ति नै भन्नुहुन्थ्यो हाम्रो अर्को फरवार्ड गएको थियो, ल दिदीबहिनी बस्नु पऱ्यो भन्थ्यो। अब त हामीले भाइहरू देखेर अगाइसक्यौँ, अब हामीलाई चाहिँदैन संस्था, हामी त भनेर फरवार्ड चाहिँ भाग्यो। लघुवित्त कता कता आफ्नो नाता कताले पनि के लघुवित्तमा कता दलित धेरै भएको हुनाले होला आफ्नो बस्ती बसिहालेछ, लघुवित्तले ल जमाइसक्यो आफ्नो, ठिकै छ भनेर दुई चारवटा संस्था ती पनि बसिसकेका छन्। तर दिदीबहिनीहरू आफ्नो संस्था चलाउनको लागि एकदम ध्यान दिनु होला। पछाडिको संस्था गहन संस्था त डुबाउने होइन, तर आफ्नो आफ्नै परेको डुबिरहेछौँ। ऋण ल्याउँछौँ, व्यापार व्यवसाय गर्छौँ भनेर हामी 3 लाख रुपियाँ ऋण तान्यौँ, तर हाम्रो खेलोमेलो के हुन्छ, अर्कातिर बुझाउने हुन्छ। अनि हामीले कसरी किस्ता तिर्ने त हुन त हामीले 3 लाख एउटा संस्थाबाट ऋण लग्यो भने व्यवसाय गऱ्यौँ भने एउटै संस्थालाई मजाले तिर्छौँ हामीले। व्यवसाय गर्दा त नराम्रो त हुँदैन, राम्रै हुन्छ, 1 रुपियाँको 2 रुपियाँ हुने हो होइन, त्यो चाहिँ हुन्छ। तर आज 3 लाख यो संस्थाबाट लग्यो, 3 लाख त्यो संस्थाबाट लग्यो, 2 मिटिङ भयो, 15-15 दिनमा पहिला बस्थ्यो मिटिङ, एक महिना भयो, सबै एक महिना भन्दा भन्दा हेर्नु त 1 गतेदेखि 30 गतेसम्म समय नै पाइँदैन कि व्यवहार गर्ने, मिटिङ बस्दा बस्दै थाक्यौँ। त्यही भएर हामी त अहिले तातापानीको थानकोटमा त अरू कुनै संस्था गएकै छैनन्, गएको संस्था पनि फिर्ता भए 3टा। अब हामी बस्ने पक्ष यहाँ पनि छैनौँ। यहाँभन्दा बढी हामीले त अब त्यही पछाडिको संस्थाहरू पनि गएर पनि एउटै संस्थामा पेन्सन 5,000 6,000 बरु बढाउने, एउटै संस्थाबाट ऋण लिने भनेका छौँ। अब समय पनि छोटो होला, मेरो अब यस बौद्ध ग्रामीण बौद्ध केन्द्र नम्बर 86बाट बोल्न पाएकोमा यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
उहाँले एकदमै समसामयिक विषयमा कुरा उठाउनु भएको छ र जे यथार्थ छ गाउँको त्यो पनि भन्नुभएको छ। अब यो विषयमा हाम्रो यो साधारण सभा र आज हामी विशेष त संस्थाको वर्षभरिका गतिविधिहरू, नाफा घाटा, हिसाब किताब सबै कुराहरू सुनाउने सदस्यलाई र अब सदस्यबाट दोस्रो बन्द सत्रमा संस्थाका लागि बनाइएका नीति नियमहरू, अहिले हामी पहिलो सत्रमा छौँ, अब यसपछि दोस्रो सत्र पनि सुरु हुन्छ। हाम्रा अतिथिज्यूहरूलाई विदाई गरिसकेपछि र नीति नियमहरू सुनाउने यस्ता कार्यक्रममा जानेछौँ। हाम्रा धेरै अनुभवहरू छन् र ती अनुभवहरू पनि हामी साटासाट गर्नेछौँ। अब हाम्रो सदस्यहरूकै प्रतिनिधित्व गर्दै आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि श्री अमृता पुलामी आलेज्यू, केन्द्र नम्बर 61 को प्रमुखलाई म मञ्चमा बोलाउन चाहन्छु।
उहाँले पनि आफ्नो छोटो मिठो मन्तव्य राखेर यो सभालाई सम्बोधन गरिदिनु हुन म अनुरोध गर्छु।
ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 19औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित बौद्ध विकास कर्मचारीज्यू, उपस्थित सम्पूर्ण केन्द्र प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम मेरो नमस्कार। म पनि केन्द्र नम्बर 61को, म केन्द्र प्रमुख चाहिँ होइन, सदस्य हो। अनि मलाई यहाँ सानो आफ्नो मन्तव्य एउटा बोल्ने मौका दिनुभएकोमा म यहाँ यो संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। म विशेष के भन्न चाहन्छु भने यहाँभन्दा अगाडिको वक्ता सदस्यज्यूले भनिसक्नुभयो, अब दिदीबहिनीहरूलाई दोहोरो आफूलाई अप्ठ्यारो पर्ने गरी अरू संस्थाहरूमा नबसिदिन आग्रह गर्नुभयो र ऋण पनि हामीले कसरी खेलाउने, कसरी सदुपयोग गर्ने भन्ने कुरामा उहाँले बोलेर गइसक्नुभयो। म के भन्न चाहन्छु भने मैले पनि यस संस्थाबाट ऋण तानेर आफ्नो व्यवसाय चलाएको छु। 66 सालमा जब यो संस्था हाम्रो ठाउँमा जाने बेला नै ऋण दिन्छ अरे यो संस्थाले भने, बौद्ध ग्रामीण संस्थाले ऋण दिन्छ भनेर सरहरूले हामीलाई तालिम दिनुभएको थियो। अनि त्यतिखेर हामीलाई कस्तो लाग्थ्यो भने ऋण भन्दाखेरि हामीले ऋण कहिल्यै नखेलाएको हुनाले असाध्यै डर लाग्ने, कसरी हामीले ऋण खेलाउने होला, कसरी किस्ता तिर्ने होला भनेर हामी असाध्यै सुरुमा डराएको अवस्थामा थियो। तर यसै अब पछि पछि ऋण खेलाउँदै जाँदा, व्यवसाय गर्दै जाँदा हामीले ऋण राम्रो कुरा रहेछ। हामी विशेष गरी महिलाहरू हामी घरभित्रै बस्छौँ, कहिल्यै अब बाहिर कमाउन जान पाउँदैनौँ। हामी महिलाहरूलाई असाध्यै राम्रो रहेछ। हामीले यो ऋणलाई सदुपयोग गर्न जान्यौँ भने हाम्रो जीवनस्तर माथि उठ्ने, हामीले आफूलाई एकदम समृद्ध, हाम्रो समाजलाई सम्म राम्रो गराउन सक्ने खालको रहेछ। हामीले बिस्तारै ऋण खेलाउँदै जाँदा त्यो महसुस गऱ्यौँ। अनि मैले अर्को कुरा के भन्न चाहन्छु भने यहाँ विशेष गरी संस्थाको प्रमुखज्यूहरूलाई अब हामीलाई ऋण मात्र होइन, हामीलाई बजार व्यवस्थापनको पनि साह्रै आवश्यकता छ। हामीले उत्पादन गरेको चिज समयमा बिक्री वितरण नहुँदाखेरि हामी महिला दिदीबहिनीहरूलाई असाध्यै गाह्रो भएको छ। हामीले ऋण त लिएका छौँ, तर हामीले उत्पादन पनि गरेका छौँ। उत्पादन गरेको चिज समयमा बिक्री वितरण भएको छैन। अनि बिक्री वितरण नहुँदाखेरि अनि फलानाको किस्ता रोकियो भन्ने खालको एउटा समस्या देखा परेको छ। त्यो देखा किन परेको छ भने हामी महिला दिदीबहिनीहरू हामी मेहनती नभएर, हामीले नकमाएर, हामीले नजानेर पनि होइन होला जस्तो लाग्छ मलाई। 5%ले त्यस्तो छ, दुरुपयोग गरेछ भने सबैले दुरुपयोग गरेको जस्तो पनि लाग्दैन। तर कुरा के हो भने हामीले जुन बिक्री गर्ने चिज, हामीले बनाएको चिजहरू, उत्पादन गरेको चिजहरू समयमै बजारमा बिक्री नहुने हुनाले त्यो समस्या देखा परेको हो। मैले यसको लागि विशेष गरी संस्थालाई के आग्रह गर्न चाहन्छु भने अब सकिन्छ भने पश्चिममा त्यस्तो खालको बजार केन्द्र बनाइदिन हुन पनि म आग्रह गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
र एकदमै समय सान्दर्भिक विचार राखेर जानुभयो हाम्रो प्रमुखज्यू अमृता पुलामी। र उहाँले सोचेका कुरा र हाम्रा कुरा मिल्दा मिल्दा भए, किनकि संस्था पनि हाम्रो, विचार पनि हाम्रो, कुरा पनि हाम्रो भाउ हुँदा यो कुरा कसरी मिल्छ। र अहिले संस्थाले कृषिको, पशुपालनको क्षेत्रमा हैन ऋण दिनु त अघि तपाईँहरूले देख्नुभयो अरब भयो, भोलि खरब होला, त्योभन्दा खरबभन्दा माथितिर के हुन्छ, अब त्यो शङ्ख होला के होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर हामीले त्यो खरब सरब त्यो पछाडि जति एउटा जिरो थपे पनि, जति कारोबार धेरै बनाए पनि हामीले लास्टमा उपलब्धि के ल्याउँ त? एउटा मान्छे भन्छ नि, उपचार गर्दा गर्दा मेरो 5 लाख सकियो, 10 लाख सकियो, 10 लाख सकिँदा म सन्चो भएँ भने त ठिकै हो, 10 लाख सकिँदा पनि सन्चै भएन भने के हुन्छ? कुखुरा पसल, बाख्रा पालन धेरै छ अरे व्यवसाय, र उहाँले उद्यमी भएर उ गर्नुभएको हुँदा उहाँलाई उत्कृष्ट लघु उद्यमीको सम्मान दिइएको छ यो वर्षको लागि, र उहाँलाई यो सम्मान प्रदान गरिदिन हाम्रा मेयरज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी यो वर्षको उहाँलाई चाहिँ यो प्रमाणपत्र र यो पानस संस्थाद्वारा यो पानस चाहिँ प्रमाणपत्र खै देवी सर, हजुर हजुर, फोटो खिच्नु फोटो। त्यस्तै गरी यस वर्षको उत्कृष्ट असल ऋणी सदस्यको रूपमा श्री सन्तबहादुर बुढा ज्यूलाई सम्मानित गरिएको छ। पञ्चपुरी 5 बाबियाचौर बजार असल ऋणीतर्फ श्री सन्तबहादुर बुढा आउनुभएको छ। अगाडि आउनु हुन अनुरोध छ उहाँलाई पनि। बचतकर्ताको रूपमा श्री गीता कणेल बराताल 6 पोखरी काँडा उहाँलाई सम्मानित गरिएको छ। श्री गीता कणेल पनि अगाडि आउनु हुन अनुरोध छ। आउनुभएको छैन गीता? उत्कृष्ट ऋणी, असल ऋणी। गीता कणेलज्यू केही कार्यव्यस्तता भएर नआउनु भएको होला। यो फेरि यसले पाउँछ उसले पाउँछ भन्ने थाहा हुन्न, सस्पेन्स हुन्छ। त्यही भएर पनि अब सदस्यलाई यहीँ आएपछि थाहा हुने भावनाले पनि। र यो वर्षको मूल्याङ्कनमा तेर्सो हुने केन्द्र रहेको छ केन्द्र नम्बर 7 देउराली बौद्ध महिला विकास केन्द्र पञ्चपुरी 6 तिलकपुर भन्ने ठाउँमा छ। उहाँले 84 नम्बर पाएर उहाँहरू तेर्सो हुनुभएको छ। त्यहाँको प्रमुखज्यूलाई मञ्चमा आएर पुरस्कार ग्रहण गर्न म अनुरोध गर्छु भने उक्त केन्द्रको पुरस्कार वितरण गरिदिन यस संस्थाका उपाध्यक्ष तथा हाम्रो कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस वर्षको केन्द्र मूल्याङ्कनमा दोस्रो स्थान हासिल गर्न सफल भएको छ केन्द्र नम्बर 86 फुलबारी बौद्ध महिला विकास केन्द्र पञ्चपुरी 11 थानकोट। उहाँहरूले 85 नम्बर ल्याएर दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँहरूलाई पनि, उहाँको प्रमुखज्यूलाई पनि मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। ताली बजाइदिनुहोस्। र यो वर्षको केन्द्र मूल्याङ्कनमा प्रथम स्थान हासिल गर्न सफल रहेको छ केन्द्र नम्बर 58 सृजनशील बौद्ध महिला विकास केन्द्र चौकुने गाउँपालिका 5 तोर्सा भन्ने स्थानमा छ। उहाँहरूले 88 नम्बर ल्याएर फर्स्ट स्थान हासिल गर्नुभएको छ। त्यहाँको प्रमुखज्यूलाई पनि मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण। सम्पूर्ण दिदीबहिनी तथा यो संस्थाको तर्फबाट यो राहत रकम वितरण गरिएको छ। अभिभावकज्यूलाई पछाडि गएर बस्नको लागि म अनुरोध गर्छु। अब छ मायाको चिन्ह वितरण कार्यक्रम र यो संस्थाको यो 19औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित भएर आजको पहिलो सत्रलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गरिदिनु भएकोमा हाम्रा प्रमुख अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। र सोभन्दा अगाडि म एउटा को बारेमा पनि भन्न जाँदैछु। संस्थाले अहिले एउटा नयाँ बचत खाता ल्याएको छ। तपाईँहरूले अघि वार्षिक प्रतिवेदनमा पनि सुन्नुभयो होला, सबले ध्यान दिएर सुन्नुहोस् है। यता पछाडि अलिक गफ धेरै भयो। यो संस्थाले अहिले 70 करोड जति ऋण निकालेको छ बाहिरको ब्याङ्कहरूबाट। संस्थाले सदस्यहरूलाई जति सक्यो कम ब्याजमा पैसा दिउँ भनेर एउटा रणनीति बनाएको छ, जसको लागि के हुँदो रहेछ भने अब साहुको ऋण धेरै भयो संस्थालाई पनि। अब संस्था आफैमा अरूको संस्थाबाट ऋण नलिएर आफैमा चाहिँ सक्षम भएर अगाडि बढ्न सक्छ भन्ने हाम्रा कारोबारहरूले पनि देखाएका छन्। हामीसँग अहिले 71 करोड बचतै छ। हाम्रो 1.5 अरबको लगानीमा लगभग 70 करोड रुपियाँ ऋण छ, अरू पैसा संस्थाको आफ्नो पनि छ। संस्था अहिले बलियो र अगाडि बढिरहेको अवस्थामा अब सदस्यहरूलाई दीर्घकालीन बचतको पनि सुविधा दिनु पर्यो भनेर एउटा नयाँ बचत खाता ल्याएको छ संस्थाले। त्यो बचत खाताको बारेमा म भन्न गइरहेको छु।
हाम्रा सदस्यहरूले मासिक 1000 रुपियाँ जम्मा गर्दा एक वर्षको कति रुपियाँ हुन्छ? 12,000 हुन्छ। एक वर्षको 12,000, अर्को वर्ष 24,000, अर्को वर्ष 36,000, यसरी पैसा बढ्दै जान्छ। 30 वर्षसम्म सदस्यले नियमित बचत गरेमा 30 वर्षमा सदस्यको जम्मा बचत भनेको 3,60,000 रुपियाँ हुने रहेछ। तर संस्थाले एकमुष्ट 15 लाख रुपियाँ सदस्यलाई दिने भनेर हामीले लगभग एक महिना एक्सर्साइज गरेर यो बचत प्रोडक्ट निकालेका छौँ। यसले के हुन्छ भन्दा अहिले हामीले बच्चा साना छन्, हाम्रो भोलि अहिले हामी शरीरमा रगत ताजै छ, भोलि गएर हामी बुढेसकाल लाग्दाखेरि पनि त्यो पैसा हाम्रो सहारा हुनेछ भनेर संस्थाले एउटा नयाँ बचत बिजी स्पेसल सेभिङ भनेर लन्च गरेको छ। र यो बचत यही साधारण सभाबाट हामीले लन्च गरेका छौँ। यसमा चाहिँ 10,000 रुपियाँ ब्यालेन्स सहित राखेर खाता खोल्यो भने सदस्यको 30 वर्षसम्म निःशुल्क बिमाको सुविधा पनि संस्थाले उपलब्ध गराउने योजना बनाएको छ। प्रत्येक वर्ष सदस्यको अब यो बिमाको केसमा चाहिँ औषधि उपचार सहितको हुने कि वा चाहिँ खालि एउटा मृत्युलाभको मात्रै हुने गरी भनेर बिमा कम्पनीसँग डिल चलिरहेको छ अफिसको। र यसमा चाहिँ हामीले यो योजना बनाएर नयाँ बचत ल्याएका छौँ। पेन्सन बचत 15 वर्षमा डबल हुन्छ, तपाईँहरू सबैलाई थाहा छ भने यो बचत चाहिँ 30 वर्षमा पोसिबल हुने भयो। र यो नयाँ प्रोडक्टलाई एकचोटि जोरदार ताली बजाएर तपाईँहरूले पनि स्वागत गरिदिन म अनुरोध गर्छु। अब यो बचतको बारेमा अरू बढी बुझ्न मन लाग्यो भने शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। र यो बचत गर्नलाई धेरै सदस्यहरूले एकदमै हतार पनि गर्नुभएको छ, खाता खोलिराख्नु भएको छ। र यो बचतमा विभिन्न स्किमहरू छ हैन, यो अब सेवा सुविधाहरू हामी कार्यालयमा बुझ्न सक्छौँ। अब रह्यो मायाको चिनो वितरण गर्ने कार्यक्रम र हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनको लागि जोरदार ताली बजाइदिनुहोस्। यो संस्थाको 19औं वार्षिक साधारण सभाको सम्झना स्वरूप प्रमुख अतिथिज्यूलाई यो मायाको चिनो प्रदान गरिएको छ। त्यस्तै गरी हाम्रा अतिथि तथा आजको यस कार्यक्रमका शोभा हाम्रो यस इलाका प्रहरी कार्यालयका इन्चार्ज तथा प्रहरी निरीक्षक श्री ज्ञानबहादुर खड्कीज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हाम्रो संस्थाका सचिवज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी समाजसेवी तथा पाइनियर बहुउद्देश्यीय सहकारी संस्थाको क्षेत्रीय संयोजक श्री हाम्रो नरेन्द्र प्रसाद पौडेलज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिन हाम्रो सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद। जे भए पनि अब हाम्रै मेयर साहब हुनुहुन्छ, हाम्रो मेयर साहबबाट पनि माफी चाहन्छु म। र हाम्रो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन पञ्चपुरी नगरपालिकाका मेयर र यस नगरका नगरपिता श्री उपेन्द्र बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु र उहाँलाई जोरदार।
आज यो बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 19औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, मेरा अति मित्र सचिवजी, भाइ इलाका प्रहरी कार्यालय बाबियाचौरका इन्सपेक्टर साहब र हाम्रो पौडेल सर लगायत मञ्चमा आसीन सबै अतिथिज्यू र बौद्ध ग्रामीण विकास सहकारी संस्था लिमिटेडमा आबद्ध सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैलाई मेरो हृदयदेखि मेरो व्यक्तिगत र पञ्चपुरी नगर प्रमुखको हैसियतले सबैलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। मलाई आज यो बौद्ध ग्रामीण विकास सहकारी संस्थाको वार्षिक प्रतिवेदन सुन्न पाउँदा असाध्यै हर्षित भएको छु र यो बौद्ध ग्रामीण विकास सहकारी संस्थासँग जस्तै अङ्क भाइ भए, अर्को हाम्रो पञ्चसिंह रोकाए, अनि हाम्रो सचिवज्यू, उपाध्यक्षजी सबैसँग यो द्वन्द्वको बेला कहिलेकाहीँ नराम्रो कामले पनि फाइदा गर्दो रहेछ। द्वन्द्वको बेला 7-8 वर्ष वीरेन्द्रनगर बस्नुपर्ने भयो। अनि हाम्रो सचिवजीसँग, रामबहादुर बुढासँग, अनि यी सबै जुन अहिले कार्य समितिका साथीभाइ हुनुहुन्छ उहाँहरूसँग पटक पटक भेट हुने। वीरेन्द्रनगर र त्यतिखेर सुर्खेत जिल्लाका वीरेन्द्रनगर छिन्चु अनि दैलेखमा पनि कार्यक्रम उहाँहरूको सुरु थियो। म पटक पटक कुरा गरिराख्ने, यो तपाईँहरूको सहकारी संस्थाले जस्तै विपन्न वर्गका केही गरौँ भन्ने खालका मान्छेलाई अब तपाईँहरूले ऋण लगानी गर्नुभएको छ, यहाँ खुद्रा पसल गरेका छन्, कसैले केही व्यवसाय गरेका छन्, कसैले सानातिना उद्योग गरेका छन्। यो कार्यक्रम तपाईँहरूले अरू जिल्ला र अरू भेगमा पनि लैजानुपर्छ भन्ने उहाँहरूसँग चिया गफ हुन्थ्यो। चान्स बस शान्ति सम्झौता भइसकेपछि ठ्याक्कै मलाई समय याद भएन, 64तिर नै होला जस्तो लाग्छ। जब हामी घर फिर्ता भएर आइसकेपछि मैले हाम्रो भाइहरूसँग कुरा गरेँ, ल दाइ जाने भन्नुभयो। रामबहादुर भाइ, हाम्रो सचिवजी, 4-5 जना हामीहरू आयौँ। त्यो मयराम दाईको फुलबारीभित्र त्यो आम बगैँचाभित्र बस्यौँ। गर्मीकै टाइम हो जस्तो लाग्छ मलाई। त्यही बगैँचाभित्र बसिसकेपछि भाइहरूले के भन्नुभयो भने, ल दाइ अब बाबियाचौरमा बौद्ध ग्रामीण विकास सहकारी संस्थाको कार्यक्रम सञ्चालन गर्ने, ल अब हामी लाग्छौँ, यहाँ कर्मचारी पनि राख्छौँ, अब तपाईँहरूले स्थानीय तहबाट, अब त्यतिखेर त गाविस नै थियो, अब यो गाउँ विकास समितिबाट तपाईँहरूले सहयोग गर्नुहोला जुन भन्ने कुरा गर्नुभयो। आज मैले सुन्न पाउँदा करिब 3 करोडभन्दा बढी यहाँको स्थानीय सबै दिदीबहिनी दाजुभाइहरूको सेयर नै रहेछ। र यही बौद्ध ग्रामीण विकास सहकारी संस्था मार्फत अब धेरै समयपछि हाम्रो सचिवजीसँग पनि भेट भयो, अरू साथीभाइसँग पनि पटक पटक भेटघाट हुन्छ। र मेरो तपाईँहरू सबैसँग मेरो आग्रह के छ भने, फर्स्टमा यो लघुवित्त कार्यक्रम सहित ल्याएर बौद्ध ग्रामीण विकास सहकारी संस्था आयो, त्यसपछि वातावरण आयो, त्यसपछि अर्को यो हाम्रो उपेन्द्रको के प्राइम बहुउद्देश्य सहकारी संस्था छ त्यो आयो, त्यो लगायत थुप्रै पाइनियर बहुउद्देश्य सहकारी संस्था भन्छ, वीरेन्द्रनगर पनि भन्छ, एउटा वीरेन्द्रनगर भन्ने पनि छ। धेरै सहकारी संस्थाहरू हामी कहाँ छन्। र मेरो तपाईँहरूलाई र यो संस्थामा काम गर्ने भाइलाई र कार्य समितिलाई पनि मेरो अनुरोध के छ भने, सहकारी संस्थाको मापदण्ड र नियम अनुसार एउटा सहकारी संस्थामा बसेको मान्छे अर्को सहकारी संस्थाको सदस्य हुन पाउँदैन भन्ने पनि छ। हेर्नुहोस्, यो कुरा पनि तपाईँहरूले ख्याल गर्नु पर्यो। अब यहाँ दुर्भाग्य के छ भने, अघि एउटा भण्डारी बहिनीले पनि कुरा राखिन्, हाम्रो सचिवजीले पनि कुरा राख्नुभयो, सहकारी संस्था सहकारी भन्ने बित्तिकै सबैको सहकार्यले, सबैको स्वामित्वले आफ्ना सानातिना भइपरि आउने काम र कोही सानोतिनो उद्योग व्यवसाय गर्ने जाँगर भएको मान्छेले सहयोग गरेर त्यसलाई अगाडि बढाउने हो, यसको उद्देश्य त्यो हो। अब हामी के छ भने यो बौद्धको पनि सदस्य छ, प्राइमको सदस्य छ, अनि अर्को वातावरणको सदस्य छ, अनि अर्को एउटा साना किसान भन्ने छ त्यसको सदस्य छ। यही पञ्चपुरी नगरपालिकामा थुप्रै यो लघुवित्त कार्यक्रम गर्ने पनि 8-9 वटा संस्था छन्। सायद तपाईँहरू पनि 5-6 वटा संस्थाको तपाईँहरू पनि सदस्य हुनुहोला। र अहिले अवस्था मैले सरसरी हेर्दा मैले के बुझेको छु भने, एउटा संस्थाबाट ऋण ल्याउने, त्यो अर्को संस्था बुझाउने, अनि अर्को संस्थाबाट ऋण ल्याउने, अर्को संस्थामा बुझाउने। मेरो सबै दिदीबहिनी र दाजुभाइलाई मेरो आग्रह र अनुरोध के छ भने, अघि भण्डारी बहिनीले भने जस्तै बरु हामी एउटै सहकारी संस्थाको बनाऔँ। यो बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्था आएको हो, यसले पनि कति 50 लाखदेखि कति 50,000देखि 15-20 लाखसम्म त यसले पनि ऋण दिन्छ। अब एउटा कराइड एरियावाला यसको के छ भने 50,000सम्म कि 5 लाखसम्म बिना धितो दिने भने होला, के छ अहिले? अब पहिले 50,000 थियो होइन, त्यसबाट बढाएर 50 लाखदेखि करिब 5 लाख जति बिना धितो, त्यसभन्दा माथि ऋण लग्नु पर्यो भने धितो राख्ने, धितो राखेर तपाईँहरूले ऋण के का लागि ऋण लग्ने त? मेरो सबै दिदीबहिनी र दाजुभाइले मेरो आग्रह के छ भने कुनै पनि उद्देश्य अनुसार नै ऋण लग्नुपर्छ। अहिलेसम्म हामी त के भने मैले सुन्छु, ए तिमीहरूले ऋण किन लगेको, एउटा बुढी आमाले के भनिन् भने कुनै एउटा संस्थामा सदस्य रहेछन् तिनी, सबै बसे पालो ऋण लिने तिनकै आएको रहेछ, तपाईँले ऋण लग्नु पर्यो भने रहेछन्, तिनले ऋण लगिन्, त्यो ऋण कुनै पनि नचलाएर छपक्कै घरमा राखिन्, जतिखेर किस्ता आउँछ किस्ता आएको बेला त्यही राखेकै जुन आफूले राखेकै रुपियाँबाट। यो वर्ष पनि केही वार्डमा कृषि र भेटनरीका प्राविधिकको हामीले व्यवस्थापन गरेका छौँ। अर्को वर्ष पञ्चपुरी नगरपालिकाका 11 वार्डमा कृषि र भेटनरीको प्राविधिक हामीले राख्ने भनेका छौँ। अब तपाईँहरूले के गरिदिनु पर्यो भने ऋणका नाममा ऋण नलगिदिनु होला, ऋण उद्देश्य अनुसार लगिदिनु होला। बाख्रा पाल्ने कि कुखुरा पाल्ने कि फलफुल खेती गर्ने कि मौरी पाल्ने कि भैँसी पाल्ने कि खुद्रा व्यापार गर्ने कि केही अरू पेसा र व्यवसाय गर्ने कि, त्यो ऋण लगेर त्यही पेसा र व्यवसायमा तपाईँहरू लगाउनु होला। अघि सचिवजीले भन्नुभयो नि ऋण लग्ने, ए बहिनी तँ मलाई भोलि ऋण झिक्दे, तँलाई म 500 दिइहाल्छु, पछि म तिरुला। आज एक बहिनीबाट लग्यो, भोलि अर्की बहिनीबाट, पर्सि अर्की बहिनीबाट, पुरा त्यो समूहको पैसा एउटै दिदीले मात्रै चलाएको पनि देखिएको छ। त्यो दिदीको व्यापार व्यवसाय उसले सोचेको काम सफल भयो भने त्यो दिदी तिर्ली, त्यो सफल भएन भने के हार्ने, भोलि त्यो समूह नै जाने अवस्था आउँछ। हो, त्यसर्थ तपाईँहरूलाई मेरो आग्रह के छ भने अघि हाम्रो अमृता बहिनीले बजारको व्यवस्था गरिदिनु पर्यो जुन भन्ने कुरा गरिन्, बजारको व्यवस्था त गर्ने हो, स्थानीय तहले गर्छ हैन, जिल्लाले पनि गर्छ, सम्बन्धित सहकारी संस्थाले पनि गर्छ। बजारको लागि तपाईँहरू नआत्तिनुहोस्, उत्पादन मात्रै गर्नुहोस्। तर उत्पादन दुई डोका मात्रै मुला भयो भने त्यो दुई डोका लागि त गाडी र त्यो व्यापारी त आइदिन्न त। र तपाईँहरूलाई मेरो सबै दिदीबहिनी दाजुभाइलाई मेरो आग्रह के छ भने तपाईँ व्यावसायिक रूपमा लाग्नुहोस्। जस्तै उदाहरणको लागि मान्नुहोस्, मैताल वार्ड नम्बर 5 तोस्रा र मैतालमा 20-25 जना तपाईँहरूको त्यो सदस्य दिदीबहिनी कति हुनुहुन्छ, प्रत्येकले 2 वा 3 कट्ठामा तरकारी खेती गर्नुहोस्, उत्पादन गर्नुहोस्, जो कि ट्रकका ट्रक बनाउनु। त्यसको लागि तपाईँहरूलाई खोजेर व्यापारी यहाँ आउँछ। म आज कोही छैन, म एउटा उदाहरण भन्छु। म सुर्खेत जिल्लाको कार्यवाहक सभापति थिएँ। उच्च मूल्य कृषि वस्तु विकास आयोजना भन्ने सुर्खेतमा थियो। त्यो उच्च मूल्य कृषि वस्तुले हेरिदिने के भने यता पश्चिमतिर बडीचोरभन्दा यता त्यो आउँदै नआउने, उतै उतैपट्टि कहिले जुम्ला, अछाम, दैलेख, यता जाजरकोट, सुर्खेतको पूर्वी बेलतिर हेर्ने। अनि हाम्रो अहिले त त्यो कृषि मन्त्रालयको सचिव हुनुहुन्छ राजेन्द्र भारी भन्ने, अनि उहाँसँग मैले के भने भने यो जिल्ला सुर्खेत जिल्ला भनेको सोतखोलाभन्दा यता मात्रै हो कि, यो तपाईँको कार्यक्रम के हो? पश्चिममा 12वटा गाविस छ, पश्चिमतिर त तपाईँहरूले हेरिदिनु पर्यो भन्दा उहाँले के भन्नुभयो भने ल कार्यक्रम त हेर्ने, के गर्ने तपाईँ भन्नुहोस् भन्नुभयो। पश्चिममा सम्भावना बाख्रा पालनको सम्भावना छ, टिमुर खेतीको सम्भावना छ, तरकारी खेतीको सम्भावना छ, दुध उत्पादनको पश्चिममा सम्भावना छ, तपाईँ केमा गर्ने भन्नुहोस्। यो बेसार र अदुवामा पनि पश्चिममा सम्भावना छ, तपाईँ कुन क्षेत्रमा तपाईँहरूको अहिले प्रोग्राम छ, के गर्ने तपाईँ भन्दा नाइ दाइ तरकारी खेतीमा छ भन्नुभयो। ल त्यसो भए तरकारी खेती गर्नु पर्यो भन्दा ठाउँ दिनुहोस् भन्नुभयो। ल ठाउँ छ भनियो, माथि सालकोटको माथि के जङ्गला भने के भन्छन्, नयाँराम बयक भएको ठाउँमा त्यहाँ पानी पनि छ, अनि नयाँराम बयकसँग कोर्डिनेसन गरियो, ल तरकारी खेती गर भनियो। अनि पहिलो वर्ष उहाँले तरकारी खेती गर्दा कम उत्पादन भयो, धेरैले तरकारी खेती गरेनन्, गाउँमा नै डोकामा बेच्नुपर्ने भयो। जब उहाँले दोस्रो वर्ष उत्पादन गरिसकेपछि हामीले त्यतिखेर 10 लाख रुपियाँ जिल्ला विकासबाट हालेर बाटो माथि पुर्याइयो। त्यहाँ बाटो पुग्ने बित्तिकै अहिले तपाईँहरू त्यहाँ जङ्गला गएका कोही सालकोट देखेका मान्छेलाई थाहा होला, हप्ताको 2 दिन, गत साल पनि हप्ताको 2 दिन साना जीवहरू आउँथे। त्यहाँको टमाटर तरकारी बुटोल पुग्यो, नारायणघाट पुग्यो छ, पोखरा पुगेको छ। उत्पादन तपाईँहरूले गरिदिनु पर्यो। अब तपाईँहरूलाई धेरै सम्भावना छ, विभिन्न सङ्घ संस्थाहरू लगानी गर्न तयार छन्, लगानी गर्छन् र तपाईँहरूले व्यावसायिक रूपमा गरिदिनु पर्यो। कुखुरा पाल्ने दिदीबहिनीले पनि 100 चल्ला हालेपछि ल मेरो त कुखुरा बिक्री भएन भनेर त भएन त, एउटा गाडीमा करिब 400-500 चल्ला जान्छ। हो, व्यवसाय अन्डा उत्पादन गर्नेले पनि व्यावसायिक रूपमा गर्नु पर्यो, दुध उत्पादन गर्नेले पनि व्यावसायिक रूपमा गर्नु पर्यो। व्यावसायिक रूपमा तपाईँहरूले पेसा र व्यवसायमा लाग्नुभयो भने सम्भावना थुप्रै छ। अहिले तपाईँहरूलाई कति कति दिदीबहिनीलाई थाहा छ, यहाँको दुध वीरेन्द्रनगर जान्छ, यो बयक डेरीबाट दुध वीरेन्द्रनगर पुग्छ। यहाँकै धेरै कुखुरा पालेका कुखुरा फर्मका कुखुरा पनि वीरेन्द्रनगर पुग्छन्, वीरेन्द्रनगर जान्छन्, यहाँबाट जुम्ला जान्छन्, कालीकोट जान्छन्। र मेरो आग्रह के छ भने तपाईँहरू व्यावसायिक बनिदिनुहोस्। यो बौद्ध ग्रामीण बहुउद्देश्य सहकारी संस्थाको मुख्य उद्देश्य के छ भने धेरैजसो करिब 80% महिला दिदीबहिनी यसको सदस्य छन्, 30% मात्रै पुरुष दाजुभाइ छन्। 56 सालमा लाटी कोइलीको एक टोलले मात्रै बनाएको सहकारी संस्थाले आज करिब करिब 2 अरब जतिको लगानी गरेको छ।
करिब 50,000 भन्दा माथि शेयर सदस्य छन्। कर्णाली प्रदेशको प्राय ठाउँमा यो बौद्ध ग्रामीण संस्थाको स्थापना भएको छ। यसले महिला दिदीबहिनीलाई मात्रै पहिलो प्राथमिकता दिनुको कारण के हो भने हाम्रो समाजमा महिला दिदीबहिनी पछाडि परेकी छन्। घरमा पहिले पहिले त हाम्रा पालामा त चिसापानी राजापुरको नुन ल्याएर एक वर्षसम्मको हुन्थ्यो। अब के भयो भने नुन तरकारीमा नुन हाल्ने बेला ए नुन सकिएछ भन्ने जमाना आयो। अनि घरमा बेलुका साँझ बिहान आगो त्यो चुलोमा आगो जलाउने बेला ए आज त सलाई रहेनछ भन्ने जमाना आयो। अब त्यो जमानालाई मेन्टेन कसले गर्ने त? महिला दिदीबहिनीलाई कुनै न कुनै आय आर्जन सानोतिनो पेसा र व्यवसायमा लगाउने हो भने घरेसी काम सबै जुन घर चलाउँदाखेरि आवश्यक चाहिने खर्च हो महिला दिदीबहिनीले गर्न सक्छन् र ऋण लिनमा, ऋण तिर्नमा, समूहमा बस्नमा पुरुष दाजुभाइभन्दा महिला दिदीबहिनी इमान्दारी हुन्छन् भन्ने हिसाबले बौद्ध ग्रामीण विकास सहकारी संस्थाले महिलालाई प्राथमिकता दिनुको कारण त्यो हो। महिला दिदीबहिनीहरूलाई बोझ पनि छ। पुरुष दाजुभाइ विदेश जान्छन्, साना छोराछोरीलाई कापी सकियो मम्मी भन्छ, डटपेन सकियो मम्मी भन्छ, होइन मलाई आज नास्ता दे 5-10 रुपियाँ भन्छ, होइन। ती घरेसी जुन आफ्ना सानातिना कामहरू हुन् श्रीमानको हात थाप्नु नपरोस्। आज घरमा नुन एक पोका नुन सकियो मलाई 20 रुपियाँ ल्याउनुहोस् त भन्न नपरोस्। 5 रुपियाँको सलाई किन्नु छ, अहिले घरमा सलाई छैन, सलाई किन्ने पैसा ल्याउनुहोस् त भनेर श्रीमान छोराहरूसँग भन्न नपरोस्। महिला दिदीबहिनीहरूले सानोतिनो आफ्नो पेसा र व्यवसाय गरेर आत्मनिर्भर बनाउन्, होइन। आफ्नो सलको गाँठोमा केही भएन भने पनि 2-4 हजार रुपियाँ आफ्नो सलको गाँठोमा होस् र सानोतिनो खर्च तिनीहरूले घर व्यवहार चलाउन सकुन् भन्ने उद्देश्यले नै यो बौद्ध ग्रामीण विकास सहकारी संस्थाले महिलालाई नै पहिलो प्राथमिकता दिनका कारण त्यो हो। हामीसँग सम्भावना थुप्रै छन् दिदीबहिनीहरू, हामीसँग धेरै सम्भावना छन्। तपाईँहरू कुखुरा पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, अनि अर्को यो फलफुल खेतीतिर लाग्नुहोस्, अनि तरकारी खेतीतिर लाग्नुहोस्, तर पेसा र व्यवसाय गर्नुहोस्। श्रीमान र छोरासँग हात थाप्ने होइन, हामी पनि मान्छे हो, हामी पनि घर व्यवहार चलाउन सक्छौँ भन्ने साहसका साथ तपाईँहरूले पेसा र व्यवसायमा तपाईँहरूलाई लाग्दिने मेरो आग्रह र अनुरोध छ। अब त्यसरी पेसा र व्यवसाय लाग्नुभयो भने तपाईँहरू तरकारी उत्पादन गर्नुहोस्। सारा जस्तै तपाईँहरूको त प्रत्येक वार्डमा, वार्ड वार्डमा र वार्डको टोल टोलमा पनि तपाईँहरूको समिति छ। यो बौद्ध ग्रामीणको महिला सदस्यको टोल टोलमा पनि समिति छ। त्यो टोलका दिदीबहिनीहरूले कुन टोलमा के चिज गर्न सकिन्छ, सबै टोलमा एउटै गर्ने भन्ने छैन। सिँचाइको राम्रो प्रबन्ध भएको ठाउँमा तरकारी खेती गर्नुहोस्, कुनै ठाउँमा कुखुरा पाल्ने गर्नुहोस्, अनि अलि लेखाली बेल्डोको दिदीबहिनीले भैँसी पाल्ने, खसी पाल्ने, मौरी पाल्ने अनि फलफुल खेतीमा लाग्ने, त्यसरी लाग्नुभयो भने यो सहकारी संस्था बौद्ध ग्रामीण विकास सहकारी संस्थाले तपाईँहरूको भनेको काममा अवश्य सहयोग गर्छ। जुन उद्देश्यले ऋण लगियो त्यही उद्देश्यमा तपाईँहरूले त्यो ऋणलाई सही सदुपयोग गर्नुभयो भने सही भाकामा, सही समयमा, सही उद्देश्यमा तिर्न सकिन्छ। विगतका दिनहरूमा अब तपाईँहरूलाई कतिको थाहा छ, धेरै जसो लघुवित्त कार्यक्रम के थिए भने 15 दिने किस्ता थिए। पछि उहाँहरूले पनि गर्नुभयो होला, सायद एक महिने, वातावरणले त एक महिने गरेको छ भन्छ अहिले। त्यस्तै यसलाई पनि उद्देश्य अनुसारको ऋणको समय दियो भने अझै केही राम्रो होला जस्तो मलाई लाग्छ। र यहाँका जुन यो संस्थाका साथीहरूले, संस्थाका जुन समूहका चेयरम्यान अध्यक्षहरूले पनि के गर्नु पर्यो भने संस्थाको उद्देश्यबारे पहिले बुझाउनु पर्यो। हेर दिदीबहिनी हो, ऋण त लग्ने हो, हामीले पेसा र व्यवसायको लागि लग्ने हो, हामी काम के गर्ने हो ल भन्नुहोस्। अर्काको लागि हामी धितो र बन्दगी नबन्थ्यौँ, भोलि अर्काको लागि बन्ने बित्तिकै भोलि हामीलाई समस्या हुन्छ। जस्तै यहाँ नजिकै पनि 3-4 जनाले अवस्था त्यस्तै भएको छ, एउटैले 10-12 जनाबाट त्यो जमानी बसेर ऋण झिकेको छ। ती मान्छेले भोलि समयमा ऋण तिर्न सकेन भने एक संस्था डुब्यो, एक त्यो समूहको बदनाम भयो। त्यसर्थ मेरो तपाईँहरू सबै दिदीबहिनीसँग मेरो आग्रह र अनुरोध के छ भने उद्देश्य अनुसार ऋण झिकौँ। हाम्रो हेर्नुहोस्, तपाईँहरूलाई सबैलाई थाहा छ, अहिले चौकुने भनौँ, पञ्चपुरी भनौँ, अब यी ठाउँमा के छ भने हामीले उत्पादन गरेको चिज खेर जाला भन्ने नसोचे हुन्छ।
हामी आलु उत्पादन गरौँ, प्याज उत्पादन गरौँ, टमाटर उत्पादन गरौँ, खुर्सानी उत्पादन गरौँ, ब्रोइलर कुखुरा उत्पादन, मासुको लागि तयारी उत्पादन गरौँ, अन्डा उत्पादन गरौँ अनि दुध उत्पादन, जुनसुकै कर्म गर्नु पर्यो पहिले उद्देश्य हुनु पर्यो। हाम्रो उद्देश्य के भने म फलानु काम गर्छु, त्यही कामबाट म सार्थकता पाउँछु भन्ने खालले तपाईँहरू सबै दिदीबहिनी लाग्दिनु भयो भने अवश्य यो संस्थाको जुन उद्देश्य हो, जुन विपन्न वर्गका, पछाडि परेका वर्गका जो केही गरौँ भन्ने दाजुभाइ दिदीबहिनीलाई यो संस्थाले जुन आत्मनिर्भर बनाउने, आत्मनिर्भर आफै सक्षम बनाउने जुन यो संस्थाको उद्देश्य हो, त्यो उद्देश्य बल्ल सार्थक हुनेछ। अब त्यसर्थ अब तपाईँहरू सबैलाई मेरो आग्रह र अनुरोध के छ भने हामी कुनै न कुनै पेसा र व्यवसायमा लागौँ। अहिले जस्तै अघि नै धेरै यो संस्थाले अहिले कर्णाली प्रदेशका धेरै ठाउँमा यसको कार्यक्रम छ, धेरै महिला दिदीबहिनीले पेसा र व्यवसायमा आत्मनिर्भर बनेकी पनि छन्। धेरै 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 यो संस्थाले जुन जुन ठाउँमा कार्यक्रम गरेका छ, कसैले खुद्रा पसल गरेका छन्, कसैले अलि ठुलो पसल गरेका छन्, कसैले सानातिना उद्योग चलाएका छन्, कसैले बाख्राको फर्म खोलेका छन्, कसैले कुखुराको फर्म खोलेका छन्, कसैले अन्डा उत्पादन गरेका छन्, कसैले तरकारी खेती गरेका छन्। त्यस्तै ती जुन विभिन्न कार्यक्रम गरेर नै मान्छे आत्मनिर्भर बन्ने हो। त्यही आत्मनिर्भर सहकारी संस्थाको यो संस्थाको मुख्य उद्देश्य नै आत्मनिर्भर बन्ने हो। अब यो कुरा तपाईँहरू सबैले बुझेर अगाडि बढिदिनु भयो भने हामी यो संस्थामा बसेको, हाम्रो यो ठाउँमा संस्थाले कार्यक्रम गरेको बल्ल सार्थक र हामी उपलब्धिमूलक हुनेछौँ। र मेरो अब यहाँको अब मुख्य विशेष गरेर उपाध्यक्ष र सचिवजीसँग मेरो आग्रह के छ भने तपाईँहरूले यो पञ्चपुरी नगरपालिकामा दुध उत्पादनको लागि, मह उत्पादनको लागि, फलफुल खेतीको लागि, मासुको लागि, तरकारी खेतीको लागि यी जुन तपाईँहरूका समूह छन्, सिँचाइको राम्रो व्यवस्था भएको ठाउँमा फलफुल खेती गराइदिने, लेकाली बेल्टमा बाख्रा पालन, टिमुर खेती, फलफुल खेती। अब 100 संस्थाले गर्न नसके पनि तपाईँहरू सबै दिदीबहिनीले पनि आफूले पनि केही लगानी गर्नु पर्यो। प्राविधिक कुराहरू नगरपालिकाले व्यवस्थापन गर्छ। यो वर्ष हामीले 2-4 जना प्राविधिक यो वर्ष राख्ने भनेका छौँ, अर्को वर्ष सबै एउटा वार्डमा एउटा प्राविधिक पुग्ने गरेर हामी राख्ने व्यवस्था छौँ। र तातापानीको बहिनीलाई मेरो आग्रह के छ भने बदाम खेती असाध्यै राम्रो हुँदो रहेछ तातापानीमा। अनि गत साल हामीले तरबुजा खेतीको सुरुवात गरेका थियौँ, करिब त्यहाँ तरबुजा केही मान्छेले लगाए र 8 किलोसम्म फल्या रहेछ तरबुजा। अब यो समस्या के भइगयो, आफू नगर्ने होइन, अर्काले गरे पनि हाम्रा मान्छे राम्रो नदेख्ने के। पहिले यो देवी भागवतमा पनि भनेको छ, कर्म गर फलको आश नगर भने हुन्छ। कर्म त केही न केही कर्म त काम त हामीले गर्नु पर्यो त, सम्भावना भएको चिजमा त हामीले त लाग्नु त पर्यो त हो। यो वर्ष पनि अब मेरो गत साल पनि मेरो कुरा भएको थियो भाइहरूसँग, यो वर्ष पनि तातापानीकी दिदीबहिनी तपाईँहरू समूह मार्फत तरबुजा खेती गर्नुहुन्छ भने संस्थासँग पनि हामी बनाउँला, नगरपालिकाले पनि त्यो बिउ दिने कुरा नगरपालिकाले पनि गर्छ, प्राविधिक सहयोग पनि हामी गर्छौँ। टाइम यो तरबुजा खेतीको लागि पुस माघतिर बेर्ला तयार गरेर फागुनतिर बेर्ला लगाउन सक्यौँ भने वैशाख जेठतिर तरबुजा हुँदो रहेछ। मैले यहाँ गल्बानेर एउटा त्यो बाहुन बाजा त्यहाँ देखाएको थिएँ, उहाँलाई थोरै थियो, कतिको बेच्नुभयो त बाजे भने धेरै त भएन बाबै, यति हो, 4000 जतिको मैले बेचेँ, 8 किलोसम्मको फल्यो भन्नुहुन्थ्यो। रागामा त रागाका दाजुभाइले त अलि राम्रै गरे, तिनले त यहाँ बाबियाचौरसम्म पनि ल्याएको थिए त्यो तरबुजा। त्यस्तै अहिले हाम्रो त्यो संस्कार के छ भने हामी पुरानै परम्परावादी छौँ के, धान लगाउने, गहुँ लगाउने, मकै लगाउने, अनि 6 महिना खाना पुग्ने, 6 महिना बेसा गर्ने वा इन्डिया जाने, त्यस्तो अवस्थामा छौँ। आजको समय अनुसार हामी चल्न सिक्नु पर्यो। अहिले त्यस्तो गरेर हुनेवाला छैन। अहिले आजको आवश्यकता के छ त? अब आज त्यही परम्परागत खेतीको ढङ्गले हामी अगाडि बढ्यौँ भने हामी हाम्रो जीवन निर्वाह हामी गर्न सक्दैनौँ। त्यसै कारण अब हामी व्यवसायिक खेतीतिर लाग्नुपर्छ। अब व्यवसाय खेती गर्नको लागि हाम्रा जुन अरू सङ्घ संस्थाले जस्तै बौद्ध ग्रामीण विकास संस्थाले पनि गत साल नै मलाई उसले कुन भाइले भनेको थियो, तरबुजा खेती तातापानी र तपाईँ त्यहाँ रागा गर्नुहुन्छ भने हामी केही सहयोग गरिदिन्छौँ, 30-40 हजार सहयोग गरिदिन्छौँ दाइ भन्नुभएको थियो। पछि एउटा सुन्दर नेपाल संस्थाले सहयोग गर्ने भयो, मैले उहाँहरूसँग कुरा गरेन। अनि अर्को कुरा जस्तै गत साल पनि यो बौद्ध ग्रामीणको हाम्रो अर्को भाइ हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने मलाई ढाकाको लागि हामी 50,000 जति हामी सहयोग गरिदिन्छौँ दाइ भन्नुभएको थियो। नगरपालिकामा नै पैसा भएको कारणले अब नगरपालिकाले नै आफैले नै ढाका बुनाइ सम्बन्धी पनि गर्यो। र यो वर्ष पनि तपाईँहरूले भन्नुपर्छ, सिप सिक्नको लागि हामीले सिप सिकाउने मान्छे थुप्रै छन्, चाहना हामीसँग हुनु पर्यो। अब चाहना नभएसम्म कुनै काम पनि बन्न सक्दैन भन्दै सबै दिदीबहिनी दाजुभाइसँग जुन यो बौद्ध ग्रामीण विकास सहकारी संस्थाले सबैसँग भेट गर्ने अवसर जुरायो। अब विशेष गरेर पासाङ भाइसँग पनि करिब एक डेढ वर्ष भएको थियो भेट्नु भएको, भेटघाट हुने जुन अवसर भयो हाम्रो उपाध्यक्षसँग, पासाङ भाइसँग, तपाईँहरू सबैसँग भेटघाट भयो। यसको लागि म यो संस्थालाई हार्दिक धन्यवाद दिँदै र सबै दिदीबहिनीलाई मेरो आग्रह के छ भने व्यावसायिक रूपमा तपाईँहरूको ठाउँमा कुन चिजको सम्भावना छ त्यो सम्भावनालाई बोकेर के गर्न सकिन्छ व्यावसायिक रूपमा नै तपाईँहरू सबै लाग्दिनु भयो भने यो संस्थाको उद्देश्य पनि पुरा हुनेछ र हामी त्यो संस्थामा बसेको सार्थकता पनि हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, अघि हाम्रो भण्डारी बहिनीले भने जस्तै हामी हजार संस्थामा, दसौँ आठौँ संस्थामा बस्ने उपलब्धि कहीँबाट पनि नहुने, त्यसो नगरौँ। सहकारीको नियमअनुसार पनि एउटै संस्थाको शेयर सदस्य बस्नुपर्छ भन्छ। आफू बसेकै संस्थालाई नै कसरी मजबुत बनाउनु, सबै काम यो बौद्ध ग्रामीण विकास सहकारी संस्थाबाट हुन्छ भने अरूलाई किन गुहार्ने, त्यही संस्था भए त भइहाल्यो नि। हो, त्यसरी तपाईँहरू जानुभयो भने सहकारीको नियमअनुसार पनि हुन्छ। र पञ्चपुरी नगरपालिकामा कति 59वटा सहकारी संस्था छन् हाम्रा यहीँ तलकै सहकारी संस्था स्थानीय स्तरका। अब मेरो सबैलाई आग्रह के हो भने हामी एक संस्थामा बस्ने अनि सबै संस्थामा बसिराखेका हुने, एउटाबाट ऋण ल्याउने अर्कोको बुझाउने, अर्कोको ऋण ल्याउने अर्कोको बुझाउने नगरौँ र ऋण अर्काको हती भएर के भन्छ बन्दगी भएर पनि नगरौँ। एउटा को यहाँ कालापहाडमा मान्छे भन्थे अरे 20 बुढो हद्दा 100 वडा हद्दा भनेर भन्थे, त्यस्तै 20 रुपियाँ ब्याज दिने 100 रुपियाँ लिने, ऊ कहिल्यै नतिर्ने, औसी त गइगयो नि। हो, त्यस्तै खालको प्रवृत्ति हामी नगरौँ। अब हामीले के गरौँ भने ऋण आफ्ना लागि झिक्ने हो र ऋण झिक्नुभन्दा पहिले तपाईँहरूको मनस्थितिमा के हुनु पर्यो भने म बाख्रा पालनको लागि झिक्ने भन्नु पर्यो, म भैँसी पालनको लागि झिक्ने, म अन्डा उत्पादनको लागि झिक्ने, म तरकारी खेतीको लागि ऋण झिक्ने भनेर यसरी जानु पर्ला। र तरकारी खेतीमा लाग्ने बहिनीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरूको समूह मार्फत, तपाईँको समूहमा 15, 20, 30, 40 जतिजना दिदीबहिनीहरू हुनुहुन्छ र सिँचाइको व्यवस्था भएको ठाउँको दिदीबहिनीले सबै त्यो समूहका दिदीबहिनीले कम्तीमा 2 रोपनी तरकारी खेती गर्ने भन्नुभयो भने त्यहाँ तपाईँको त के 20 जना हुनुहुन्छ भने 40 रोपनीमा तरकारी खेती भयो। 40 रोपनीमा तरकारी खेती उत्पादन गरेको तरकारी खेती त धेरै ठाउँमा जान्छ। बजार उत्पादन गर्नु पर्यो, बजार जति पनि छ बजार खोज्न हामीलाई आउँछ। यो उद्देश्यका साथ तपाईँहरू सबै लाग्नुहोला भन्दै यो 19औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिँदै सबै दिदीबहिनी उद्यमशील बन्नुहोला र उद्योगी बन्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। तपाईँहरू धेरैले बुझ्नु भएको छ, म अहिले नगर प्रमुख छु, मेरो छोरो नगर प्रमुख बन्न सक्दैन। अहिले कोही मास्टर होला, हाई स्कुलको हेडमास्टर होला, त्यो उसको भोलि उसको छोरो हेडमास्टर बन्न सक्दैन। उद्योग भन्ने के हो भने अहिले म कुनै उद्योग मालिक छु भने अटोमेटिक मेरो छोरो पनि उद्योग मालिक बन्छ। यो त यस्तो चिज हो। र अहिले एकैचोटि ठुलै, हाम्रो त बानी के छ भने एकैचोटि ठुलै चिज हेर्ने भन्छौँ, ठुलो चिज होइन, सानोबाट नै ठुलो बन्छ। अहिले सानै उद्योग खोल्नुहोस्, सानै व्यवसाय गर्नुहोस्, त्यही सानै व्यवसायले भोलि मान्छे ठुलो उद्योगपति, ठुलो व्यवसाय बन्न सक्छ भन्ने आग्रह र अनुरोध गर्दै यो 19औं वार्षिक साधारण सभाको सफलताको शुभकामना दिन चाहन्छु। होस् त, धन्यवाद।
अतिथिज्यूलाई र हामीले आशा गरे अनुसार र यस क्षेत्रको विकासको लागि अब प्रमुख जिम्मेवारी समेत प्राप्त गर्नुभएको हिसाबले उहाँले धेरै कुराहरू दिएर जानुभएको छ। बुझ्नेलाई इसारै काफी छ भने जस्तै हामीले गर्न चाह्यौँ भने सरकार पनि हाम्रो साथमा छ र हामीले उत्पादन गर्न चाह्यौँ भने सरकार तथा यो समाजका सम्पूर्ण व्यक्तित्व पनि हाम्रो साथमा छ र संस्था पनि साथमा छ भन्ने यस्तो खालका अभिव्यक्ति दिएर एकदमै हौसला प्रदान गर्नुभएकोमा उहाँलाई एकचोटि फेरि जोरदार तालीद्वारा सम्मान गरिदिनु हुने यहाँहरूलाई अनुरोध गर्छु। र अबको यो पहिलो सत्रको समापनमा हार्दिक अनुरोध गर्छु र म पनि पहिलो सत्रबाट बिदा हुँदै दोस्रो सत्रमा फेरि हजुरहरूसँग भेट्ने बाचा गर्दै म पनि उता आसन ग्रहण गर्छु। धन्यवाद।
जी, आदरणीय शेयर सदस्य महानुभाव तथा यस संस्थालाई आजका दिनसम्म सफलतापूर्वक हुनका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहकारी संस्था, शुभचिन्तक, अभिभावक, बुद्धिजीवी तथा सहकारी सरोकार राख्नुहुने सम्बन्धित सबैलाई सहकारी अभिवादनका साथ 19औं वार्षिक साधारण सभामा स्वागतम तथा नमस्कार। अब भन्नु त के थियो, दाजुले भन्नुभयो अहिले सबै, हामीले पनि सोचेको त्यही हो, आफ्नो यो सेयर सदस्यहरूलाई यो तरकारी खेती गरे पनि व्यावसायिक रूपमा लिन सक्नु पर्यो, पालन गरे पनि बाख्रा पालन एकदम व्यावसायिक रूपमा लिन सक्नु पर्यो। अनि हामीले यहाँबाट कुनै सामान लिँदाखेरि, गाडीमा लिँदाखेरि हामीलाई अलिक सस्तो खालको, अलिक सस्तो पर्न जान्छ। अब दुई चार ढोका लिएर हामीले अलिकति अब त्यस्तो लिन सक्दैनौँ। उत्पादन गर्ने व्यावसायिक रूपमा हामीले खोजेको नै यही हो आफ्नो सानो सदस्यहरूलाई। अब हिजोका दिनमा हामी के थियौँ र हामी पनि हेर्नुहोस्, अब सुन्नु होला, विगतका दिनहरूलाई सम्झँदा एउटा सानो समूहबाट सुरु भएको यस सहकारी संस्थाको यात्रा आज 19औं वर्ष पार गर्दा कर्णाली प्रदेशको सबैभन्दा धेरै धेरै घर परिवार एउटा साझा संस्थाको रूपमा विकास भएको हेर्न पाउँदा म आफूलाई धेरै नै भाग्यमानी भएको महसुस गर्दैछु। हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने झैँ यस सहकारी संस्थाको यात्रा पनि हामी केही मित्रहरूको सहयोग भागी तत्कालीन लाटीकोली गाविसको बौद्ध टोलबाट सुरु भएको थियो। 25 जना सदस्य, सुन्नुहोस्, 25 जना सदस्यहरूबाट यो 25,000 पुँजी जुटाई सुरु गरिएको सहकारी संस्था आज हाम्रो 50,563 जना सदस्यहरूको 1 अर्ब 76 करोड सम्पत्ति तथा दायित्व भएको संस्थाको रूपमा देख्दा मलाई लाग्छ इमान्दारिता र निष्ठापूर्वक काम गरेमा हातमा हात मिलाई साथ दिने मानिसहरूको संसारमा कहिले कमी हुँदो रहन्छ। मानव जीवनमा जन्मपछि मृत्यु स्वस्थ सत्य हो। यस धरतीमा जन्म लिनु मात्र ठुलो कुरो रहेनछ। हामीले हामी पछिको पुस्तालाई के दिएर जाँदैछौँ त्यो कुराले धेरै महत्त्व राख्ने रहेछ। हिजो हाम्रो पुर्खाहरूले हामीलाई नेपाल जस्तो सुन्दर र शान्त प्राकृतिक सम्पदाले भरिपूर्ण देश उपहार स्वरूप दिएर जानुभयो। हाम्रो पुर्खाहरूकै बलिदानका कारण विश्वको इतिहासमा नेपाल एउटा यस्तो स्वतन्त्र देश हो जसले इतिहासको कालखण्डमा कुनै पनि विदेशी देशको गुलामी गर्नु परेन, जसले गर्दा आज हामी स्वर्ग आफैलाई स्वतन्त्र देशको नागरिक बन्न पाइरहेका छौँ। आज हाम्रो प्राकृतिक रूपमा एक धनी देशको नागरिक भए पनि विश्वमा चित्रमा आर्थिक रूपले धेरै नै गरिब देशको जनताको रूपमा समेत परिचित छौँ। कृषि प्रधान देश बनिए तापनि हाम्रो देशको कुल ग्रास्त उत्पादनका कृषि क्षेत्रको योगदान जम्मा 27% मात्र रहेको छ, जसमा सातै प्रदेश मध्येमा कर्णाली प्रदेशको योगदान सबैभन्दा न्यून रहेको सहकारी तथ्याङ्कमा पाइएको छ। विश्वका विकसित मुलुकहरूको विकासको इतिहास हेर्ने हो भने उक्त मुलुकको विकास हुनुमा सहकारी क्षेत्रको ठुलो योगदान रहेको पाइन्छ। यदि हामी पनि चाहिएमा सहकारीको माध्यमबाट हाम्रो यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासको ठुलो फड्को मार्न सक्दछौँ। हाम्रो यस सुन्दर प्रदेशमा आधुनिक कृषि प्रणालीको विकास गरी उच्च मूल्यका कृषिजन्य वस्तुहरूको उत्पादन, जडीबुटी उत्पादन, पर्यटक क्षेत्रको विकास गरी आर्थिक सम्पन्नतातर्फ अघि बढ्न सक्नेछौँ। आज देशको कुल ग्रास्ता उत्पादनमा सबैभन्दा कम योगदान भएको कर्णाली प्रदेशलाई सबैभन्दा बढी योगदान भएको प्रदेशको रूपमा चिनाउन सक्नेछौँ। हामी जे जस्तो अवस्थामा रहे पनि आउँदो पुस्तालाई गरिब देशको जनता नभई धनी र सम्पन्न देशको जनताको रूपमा पहिचान दिलाउन सक्छौँ। त्यो पहिचान नै अर्को पुस्ताको लागि हाम्रो तर्फबाट उपहार हुनेछ। यो सहकारी संस्था तपाईँ हामी सबैको एक साझा सहकारी संस्था हो। यस संस्थाले 19 वर्षमा प्राप्त गरेको उपलब्धि र उचाइलाई प्रयोग गरी हामीले ठुलाभन्दा ठुला कामलाई समेत सरल र सहज ढङ्गले सञ्चालन गरी आर्थिक तथा सामाजिक रूपान्तर गर्न सक्दछौँ। अब हामीले यस प्रदेशमा कल कारखाना तथा औद्योगिक प्रतिष्ठानहरूको विकास, आधुनिक कृषि पद्धति सम्बन्धी सदस्यहरूलाई शिक्षा दिने, कृषि विकास तथा अनुसन्धान केन्द्र स्थापना, गुणस्तरीय स्वास्थ्य सेवाको लागि आधुनिक अस्पताल स्थापना, शैक्षिक विकासका लागि गुणस्तरीय विद्यालय सञ्चालन गर्ने जस्ता कार्यहरू गर्न नितान्त आवश्यक रहेको देखिन्छ। ठुला ठुला योजना सञ्चालन गर्न ठुलो लगानीको पनि आवश्यकता पर्न जान्छ। यसै कुरालाई मध्यनजर गर्दै संस्थाको तर्फबाट सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई शेयर लगानी वृद्धि तथा बचत कारोबार वृद्धि गर्नुहुन हार्दिक अपिल गर्न चाहन्छु। यदि संस्थाको बनाएको योजनामा सम्पूर्ण सदस्यहरूले पुरा पुरा साथ मिलेमा यस सहकारी संस्थालाई कर्णाली प्रदेशमा मात्र नभई नेपालकै एक नमुना सहकारी संस्थाको रूपमा विकास गर्ने प्रतिबद्धता जाहेर गर्दछु। अन्तमा यस सहकारी संस्थाको 19औं वार्षिक साधारण सभालाई भव्यताका साथ सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरू तथा आमन्त्रित पाहुनाहरूलाई प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। जय।